जनतासँग बहस।
प्रचारदेखि चुनावी माहौल अनि नतिजा हरेक पलको हामी दिनेछौँ अपडेट,
मेचीदेखि महाकाली, सहरदेखि दूरदराजसम्म ऋषि धमलाको साथमा मिसन इलेक्सन।
मात्र प्राइम टाइम एचडीमा।
दर्शक, यतिखेर हामी झापा जिल्लामा छौँ। झापा जिल्लाको इतिहासलाई हेर्ने हो भने झापा आन्दोलन, झापामा कम्युनिस्टहरूले जसरी नेपालको चाहिँ परिवर्तनको लागि झापा आन्दोलनबाट सुरु भएको नेपालको कम्युनिस्ट आन्दोलन अहिलेसम्म आइपुग्दाखेरि बहुमतको सरकार बन्यो, केपी शर्मा ओली प्रधानमन्त्री बन्नुभयो। हामी उहाँकै गृह जिल्लामा छौँ आज। त्यसैले आज हामी झापा जिल्लामा विर्तामोड नगरपालिकाका मेयरका उम्मेदवारहरूसँग विशेष कुराकानी गर्दैछौँ। नेपालको कम्युनिस्ट इतिहासलाई हेर्ने हो भने 2006 सालमा स्थापना भएको नेपालका कम्युनिस्टहरूले विद्रोह गरे, झापा विद्रोह गरे, धेरै ठाउँमा यसको प्रभाव पर्यो र केपी शर्मा ओली लगायत राधाकृष्ण मैनाली, सीपी मैनाली लगायत झापाको कुरा गर्दाखेरि धेरै कम्युनिस्ट नेताहरूले यो जिल्लाबाट चुनाव जितेर जानुभयो। कतिपय नेताहरू मन्त्री बन्नुभयो, कतिपय नेताहरू प्रधानमन्त्री बन्नुभयो। केपी शर्मा ओली दुई पटक यो देशको प्रधानमन्त्री बन्नुभयो। तर आज हामी झापामा कति विकास भयो त? विर्तामोड नगरपालिकाले कति काम गर्यो त? विर्तामोड नगरपालिकाको मेयरको लागि उम्मेदवारी दिएर मैदानमा आउनुभएका व्यक्तित्वहरूले साँच्चीकै विकास र समृद्धिमा, सुशासनमा, भ्रष्टाचार अन्त्यमा, पूर्वाधारमा, स्वास्थ्यमा, शिक्षामा के गर्न सक्नुहुन्छ त? फोहोर व्यवस्थापनमा, ढल व्यवस्थापनमा, खानेपानीमा उहाँहरूको प्रतिबद्धता के छ त? जनताको चाहना अनुसार उहाँले काम गर्न सक्नुहुन्छ? स्थानीय तहको सरकार भनेको एकदम प्रभावकारी छ। हाम्रो देशको स्थानीय तहको निर्वाचनको हामीले कुरा गरिरहँदाखेरि 2072 सालमा संविधान जारी भइसकेपछि 2074 सालमा स्थानीय तहको निर्वाचन पहिलोपटक नेपालमा भयो। त्यो निर्वाचन यो नगरपालिका बन्यो। यो नगरपालिका बनिसक्दा यो नगरपालिकाले साँच्चीकै अहिलेको अवस्था यहाँ मेयर साहब पनि हुनुहुन्छ, गरेको राम्रो काम के हो त? आज हामी यसबारेमा चर्चा गर्न चाहन्छौँ र मेयरका उम्मेदवारहरूले साँच्चीकै बोले अनुसारको काम गर्न सक्नुहुन्छ? उहाँको प्रतिबद्धता आज हामी जनता सामु यतिखेर लाखौँ लाख जनताले तपाईँलाई हेरिरहेका छन्। प्राइम टाइम टेलिभिजन, दिव्य दर्शन टेलिभिजनबाट प्रत्यक्ष प्रसारण भइरहेछ, दुईटा टेलिभिजनबाट। र नेपाली रेडियो नेटवर्क तपाईँहरू बिहान 6 बजे सुन्नुहुन्छ नेपाली बस, नेपाली रेडियो नेटवर्कले 300वटा रेडियोमा यो कार्यक्रम अहिले हामी प्रत्यक्ष प्रसारण गरिरहेछौँ। सोसियल मिडियामा हामीले प्रत्यक्ष प्रसारण गरिरहेछौँ। आज हामी मेयर साहब र मेयरका उम्मेदवारहरूसँग बहस गर्दैछौँ। स्थानीय तह निर्वाचन विशेष जनता जान्न चाहन्छन्। कार्यक्रममा यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु। मेयर साहब, मेयरका उम्मेदवारहरू सबैलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद, धन्यवाद।
अब तपाईँबाट सुरु गरौँ। तपाईँ यो नगरपालिकाको नेपाल कम्युनिस्ट पार्टी एमालेको मेयरको उम्मेदवार, महिला पनि हुनुहुन्छ।
हजुर,
आज जनतालाई साक्षी राखेर भन्नुहोस्, विश्व प्रतिज्ञा गर्नुहोस्, हाम्रो देशको सबभन्दा ठुलो महारोग भनेको भ्रष्टाचार हो। आज हामी भ्रष्टाचार अन्त्यको लागि तपाईँको प्रतिबद्धता चाहन्छौँ। पहिलो कुरा सुशासनको लागि तपाईँको कदमको हामी आज यहाँ जनता सामु तपाईँलाई हामी प्रतिज्ञा गर्न लाउँछौँ। र तपाईँ मेयर भइसकेपछि त तपाईँहरू जोसुकै जित्नु, जितिसकेपछि जनताको लागि तपाईँले कति काम गर्न सक्नुहुन्छ भन्ने बारेमा आज हामी तपाईँहरूको खाका चाहियो, हामीलाई तथ्याङ्क चाहियो, डाटा चाहियो। ल मेयर साहब भन्नुहोस्, के छ तपाईँको डाटा? मेयरको उम्मेदवार
सर्वप्रथम त कम्युनिस्ट पार्टी नेकपा एमाले भ्रष्टाचार मुक्त र सुशासनयुक्त नगरपालिका घोषणा गर्नका लागि नै महिलाको उम्मेदवार दिनुभएको हो, महिलाको प्रमुख दिनुभएको, किनभने महिलाहरूले कहिले पनि भ्रष्टाचारमा त्यति धेरै चाहिँ भ्रष्टाचार गर्ने, गलत कामहरू गर्ने गर्दैनन् भन्ने चाहिँ साबित भएको छ। त्यसैले चाहिँ जुन पुराना कामहरू के के भएका थिए भन्नुभयो, पहिलो कुरा त विर्तामोड नगरपालिकामा 4 किलोमिटर मात्रै चाहिँ पिच थियो र चाहिँ पेभर्स भन्ने कुरा त देखेको पनि थिएन। तर अहिले हामीले 5 वर्षको कार्यकालमा 84-85 किलोमिटर कालो पत्रेर साथसाथै चाहिँ पेभर्स गर्ने काम चाहिँ 18 देखि 20 किलोमिटर चाहिँ पेभर्स भइसकेको छ। र अबका दिनमा फेरि आगामी कार्यकालमा सम्पूर्ण 100% पुर्याउने मेरो योजना छ।
100% पुर्याउने तपाईँको योजना छ, तर विगतमा किन काम गर्न सक्नु भएन? तपाईँकै पार्टीको चाहिँ नेता यहाँ मेयर हुनुहुन्छ,
काम गर्न नसकेको होइन, अत्यधिक धेरै काम गर्न सकेको, तर काम त्यसै मुखले म गर्छु भन्दा हुँदैन, बजेट पनि चाहियो नि त। बजेट जति छ त्यति काम गर्ने हो।
अनि तपाईँको पार्टी सरकारमा थियो, किन बजेट ल्याउन सक्नु भएन?
बजेट राष्ट्रिय स्तरको बजेटै जति छ त्यति।
केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्छ 3.5 वर्ष, किन बजेट आएन?
बजेट आयो, प्रशस्त बजेट आयो। बजेट आएकै कारणले त्यत्रो 84-85 किलोमिटर पिच भएको हो।
होइन, बाटो पिच भयो, तर यहाँको पूर्वाधारको कुरा गर्दा तपाईँलाई थाहा छ, खानेपानीको कुरा गर्दाखेरि, फोहोर व्यवस्थापनको कुरा गर्दाखेरि यहाँका चुनौती
खानेपानीका कामहरू पनि भइराखेका छन्।
खानेपानी जनताले पाएका छन्। तपाईँ भन्नुहोस् है जनता, ल हात उठाएर भन्नुहोस्, यहाँ खानेपानीको समस्या छ कि छैन?
छ, छैन, छैन, खानेपानी
अनि खानेपानीको समस्या छैन
छैन, छैन, खानेपानीको कामहरू भइराखेको छ,
भन्नुहोस् है जनता।
पाइप मात्र पुगेर हुन्छ, पानी पनि पुग्नु पर्यो नि त।
पानी पुगिराखेको छ। र अरू बाँकी यसो हुन्छ, कामको प्रक्रियामा एकदमै पुग्छ र गाउँ गाउँमा छुटेका ठाउँमा पनि अब क्रमिक रूपमा आगामी योजना पुग्छ।
पुगेको।
त्यसो भए यहाँ भ्रष्टाचार भएको छैन भन्नुहोस् ल। यो नगरपालिका भ्रष्टाचार भएको छैन तपाईँहरू भन्न सक्नुहुन्छ? भन्नुहोस्, भ्रष्टाचार छ, कसरी भएको छ भन्नुहोस्, देखाउनुहोस्
त्यो चाहिँ तपाईँहरूले डाटासहित पेस गर्नुहोस्। यहाँ
डाटासहित।
मुखले छ भन्दा हुँदैन, त्यो आधारसहित यहाँ पेस गर्नुहोस्।
भ्रष्टाचार गर्दैन र मलाई टिकट दिनुभएको भन्नुभयो। त्यसो भए हाम्रो मेयर साहब ध्रुव शिवाकोटीले के भ्रष्टाचार गरेर तपाईँलाई टिकट दिएको हो त?
त्यसो होइन, त्यो भन्न खोजेको होइन, त्यस्तो होइन, त्यस्तो होइन, त्यो होइन, होइन, त्यो त्यस्तो त्यो कुरा भन्न खोजेको होइन।
होइन, तपाईँको भनाइ त्यही थियो नि त। तपाईँको भनाइ पहिलाको प्रश्न त्यो है, मैले तपाईँलाई भनेको होइन, मेरो प्रश्न तपाईँले भन्नुभएको
अझै धेरै बाँकी छुटेका कुराहरू छुटेको काम हुन्छ भन्न खोजेको मात्रै, तर भ्रष्टाचार भएको छ भनेको होइन।
होइन, मैले कामको कुरा गरेको होइन। तपाईँले महिलाले भ्रष्टाचार गर्दैन र मलाई टिकट पार्टीले दिएको भनेर तपाईँले कुरा उठाउनु भयो। त्यसो भए नि ध्रुव शिवाकोटीले चाहिँ भ्रष्टाचार गरेर टिकट नदिएको हो त?
होइन, होइन, गर्नु भएकै छैन, भ्रष्टाचार कसैले पनि गरेको छैन र गरेको छ भने तपाईँहरू चाहिँ डाटासहित पेस गर्नुहोस्।
होइन, यो कुरा मेरो कुरा प्रश्न तपाईँलाई भ्रष्टाचारको कुरा गरेँ होइन, मैले प्रमाणको कुरा गरेको होइन।
आधार तथ्य बेगरको कुरा चाहिँ नगर्नुहोस्, प्रमाणसहित पेस गर्नुहोस्।
हेर्नुहोस् है मेयर साहब उम्मेदवार तपाईँ है, मैले प्रमाणको कुरा गरेको, तपाईँको भनाइको कुरालाई चाहिँ मैले
पवित्रजीले आज क्लियर कट बताउनुपर्छ, तपाईँ जनताको बिचमा हुनुहुन्छ।
होइन, धन्यवाद। तपाईँको कुरा वास्तव रूपमा तपाईँले भनाइ सही हो, तर समग्र रूपमा यो 0% भ्रष्टाचार भएको नगरपालिका यो मुलुकभरिमा यहाँका जनताहरूले बोल्छन्।
बिना नगरपालिका हो
3जना अगाडि उभिएर भयो भयो भनेर प्याकर प्याकर गरेर कुद्ने अर्थ छैन, प्रमाण पेश गर्ने।
ठिक छ, मैले हो
उपमेयर हाम्रो मेयरको उम्मेदवारले भन्न खोजेको के हो भने समग्र रूपमा पुरुषले भन्दा महिलाले केही अझै कमी गर्छन्, गर्दै नगरेको ठाउँमा अझै कमी गर्छन्।
भनाइ त्यो हुनु पर्यो नि त। तर उहाँको भनाइ के थियो भने पहिला उहाँले सिधै प्रश्न भन्नुभएको छ है।
त्यो कुरा होइन, भन्न खोजेकै त्यही हो। यहाँ मेयरले गरेर उसले टिकट नपाएर मैले टिकट पाएँ भन्न खोजेको होइन।
हो, अहिले तपाईँले कुरा मिलाउनु भयो, त्यो कुरा सही होला, तर उहाँको भनाइ अर्कै थियो, यति बुझ्नुहोस् तपाईँले।
यो खास गरेर समग्र रूपमा मेयरले पुरुषले भन्दा महिलाले स्वाभाविक रूपमै भ्रष्टाचार कम्ती गर्छन्। तर विर्तामोड नगरपालिका यहाँ हामी बालेको आगोमा हाम फाल्छौँ, कसैले 1 रुपियाँ भ्रष्टाचार गरेको प्रुफ गरिदियो भने यो
चाहिँ शून्य शून्य छ भ्रष्टाचारमा।
कसैले प्रमाण गर्यो भने
नगरपालिका प्रमाण गर्यो भने आगोमा हाम फाल्न हामीहरू तयारी छौँ।
तपाईँ
इभन हामी जनप्रतिनिधिले मात्र होइन, कर्मचारीले पनि 1 रुपियाँ भ्रष्टाचार गरेको कसैले थाहा पाएको खण्डमा आगो फुक्नुहोस्, म त्यहाँ हाम फालिदिन्छु। छैन, यहाँ कसैले भन्छ भने
होइन त, होइन, तपाईँले भ्रष्टाचार गरेको मैले भनेको होइन, तपाईँको अहिलेको मेयरको प्रत्याशीको कुरामा मैले कुरा उठाएको,
सरी सर, त्यो चाहिँ समग्रतामा भनेको हो।
उहाँको भनाइको तात्पर्य तपाईँको भनाइको तात्पर्य धेरै फरक छ।
यहाँको मेयरले भ्रष्टाचार गर्यो अनि त्यसकारण मैले पाएँ भन्न खोजेन।
अहिले thank you so much, सुन्नुहोस् है। अब म होइन एकदम एकदम सुन्नुहोस् है, सुन्नुहोस् मेयर साहब, अब तपाईँ चाहिँ गठबन्धनको तर्फबाट बोल्नुहोस् अनि पछि फेरि म दिन्छु।
समग्रमा पुरुषले भन्दा महिलाले कम्ती भ्रष्टाचार गर्छन्।
यसरी समयलाई म के ढिलो फाल्ने भने म उठेर हिँड्दैछु।
गठबन्धनकोबाट, अहिले गठबन्धनकोबाट बोल्नुहोस्। कसरी दिने? तपाईँ यसरी हुनुहुन्छ, भागेर जाने अनि फेस गर्नुहोस् न मिडियासँग।
धन्यवाद,
तपाईँहरूले के कुरा त्यो यो पनि जनता सामु हो, लाखौँ जनताले तपाईँलाई हेरिरहेको छन्। भन्नुहोस्, अहिले चुप लागेर बस्नुहोस्।
धन्यवाद ऋषि सर, धन्यवाद। आज विशेष तपाईँले जनता सामु उम्मेदवारहरूलाई एउटा प्रतिबद्धताको जुन विशेष कार्यक्रम गर्नुभएको छ, म यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु गठबन्धनको तर्फबाट। बिर्तामोडको नगरपालिकाले जुन किसिमको काम गर्दै आएको छ, म यति भन्न चाहन्छु, धेरै अधुरा कामहरू छ, जनताले धेरै छ, धेरै धेरै छ,
अधुरा काम के छ? जस्तो मेयर साहब यहाँ हुनुहुन्छ, भन्नुहोस् न, तपाईँ व्याख्या गर्नुहोस्, किन आधार दिनुहोस् है। तपाईँले बोलेर मात्र हुँदैन है, तपाईँ गठबन्धनको उम्मेदवार हो
ठिक छ, हामी पुष्टि गर्न सक्छौँ जनताका अभिलाषाहरूलाई।
होइन, भोलिया सिटो तपाईँले आधार दिनुहोस्, के छ भन्नुहोस् न, अधुरा काम के छ भन्नु पर्यो नि त तपाईँले।
म यति भन्न चाहन्छु, एकछिन एकछिन सुन्नुहोस्, पहिले सुन्नुहोस्, म यो भन्न चाहन्छु, म यति स्पष्ट छु, नेकपा एमाले मैले कुनै राजनीति दुराशय छैन ममा, तर म यति भन्छु, घोषणापत्र अहिले यहाँ देखाइदिनुहोस्। तपाईँले ऋषिजी आज घोषणापत्र नेकपा एमाले जुन लिखित घोषणापत्र तपाईँले आज तपाईँको साथमा भए यसले पुष्टि गर्छ नि, यसले पुष्टि गर्छ नि, यसले पुष्टि गर्छ।
होइन, घोषणापत्र लिएर आउन मैले आग्रह गरेको थिएँ सबैलाई घोषणापत्र।
हिजो निर्वाचनमा, गएको निर्वाचनमा नेकपा एमाले, मैले पहिले भनेको छु, म राजनीति पूर्वाग्रह गर्ने राजनीति कार्यकर्ता होइन, म बीपी कोइरालाको स्कुलिङबाट आएको कार्यकर्ता हो। नेकपा एमाले गएको निर्वाचनमा स्थानीय निर्वाचनको घोषणापत्र तपाईँले आज ल्याएर यहाँको जनतालाई तपाईँले देखाइदिए, यसले पुष्टि गरिहाल्छ।
त्यो घोषणापत्र अनुसार कति काम भयो त?
त्यो पूर्ण रूपमा भएको छैन, ती अधुरा कामलाई गठबन्धनले पुरा गर्छ।
ठ्याक्कै
यति तपाईँहरू स्पष्ट भन्छौँ। तपाईँ भ्रष्टाचारको कुरा झन् उठेको छ, हामीले तपाईँले हामीलाई सोध्नुहोस् कुन कुन कामहरू गर्न सक्नुहुन्छ, जनताको अभिलाषालाई पुरा गर्ने कुरा प्रतिबद्धता हामी दिन्छौँ तपाईँलाई। आज ऋषिजी तपाईँ काठमाडौँमा बस्नुहोला, यहाँका नागरिकहरू यहाँ हुनुहुन्छ, राजनीतिक दलका मान्छे हुनुहुन्छ। हामीले दिएको घोषणापत्र र भ्रष्टाचार भयो भने यो कार्यालयबाट हामी राजीनामा दिन्छौँ, राजीनामा दिन्छौँ। हामी जनताको निम्ति उभिएका मान्छे हौँ, जनताको लागि सङ्घर्ष गरेको, म आफै 3 चोटि एउटा अध्यक्ष भएको मान्छे। यदि भ्रष्टाचार हामीले गर्ने थियौँ, काङ्ग्रेसले गर्थ्यो भने हामीले आज तीनचोटि वडा अध्यक्ष भएको सुन्नुहोस्, म लगातार 46 सालदेखि म
होइन, तपाईँ वडा अध्यक्ष हुनुहुन्छ सिटौलाजी, यहाँ काम भएन भनेर तपाईँले भन्दाखेरि, अधुरो भयो भनेर भन्दाखेरि तपाईँको पनि जिम्मेवारी होला नि त।
जिम्मेवारी छ, हामी जिम्मेवारी छौँ।
तपाईँ त्यसबाट उ गर्नु पाउनुहुन्छ?
मैले यो कुरा भनिरहेको छैन। हिजो जनतालाई नेकपा एमाले घोषणापत्रमा उहाँहरूले दिनुभएको घोषणापत्र हेर्नुहोस्, त्यसले पुष्टि गर्छ। त्यसमा 20% काम भएको छैन। अहिले घोषणापत्र देखाउनुहोस्, होइन भने म यो उम्मेदवारी दिन्न। ल देखाउनुहोस्, अहिले घोषणापत्र ल्याउनुहोस्, म उम्मेदवार जोड्छु। ल 20% काम देखाउनुहोस्।
मेयर साहब खोइ घोषणापत्र? तपाईँ त 5 वर्ष मेयर हो नि त।
धन्यवाद छ ऋषिजी। हामीले घोषणा पत्र अनुसार त्यो घोषणा यो संसार विश्वमा घोषणा पत्र, त्यो घोषणा पत्रमा गरेका कामहरू अब कुनै अलिकति टुङ्गिनु बाँकी छ, कुनै अलिकति बाँकी छ, कुनै अलिकति बाँकी छ। ती घोषणा पत्रमा भएका निरन्तर अगाडि बढेका छन्। विश्वमा कहाँ चाहिँ 5 वर्षमा स्वर्ग बनिरहेछ? यो त होइन,
नेपालमा बनाउनु पर्छ मेयर साहब,
होइन, त्यसमा म बोलेँ यसमा नेपाली काङ्ग्रेसको पनि त घोषणा पत्र छ नि, तर नेपाली काङ्ग्रेसको घोषणा पत्र अनुसार चाहिँ
5 वर्षमा स्वर्ग कहाँबाट बन्छ? अब 5 वर्षमा बन्न अझै 10 वर्ष लाग्छ स्वर्ग बन्न। त्यो घोषणा पत्रमा भएका सबै काम 5 वर्षमा सकिन्छ र सकिँदैन।
के के भयो त?
हो, त्यसले गर्दाखेरि अब नेकपा एमाले अबका 5 वर्षमा सक्छ अथवा 10 वर्षमा सक्छ।
तीनचोटि वडा अध्यक्ष हुनुभएको नेपाली काङ्ग्रेसको घोषणा पत्र चाहिँ पुरा भयो त भनेको।
5 वर्षमा घोषणा पत्र गर्यो भन्दैमा सबै सकिन्छ। शिक्षामा, स्वास्थ्यमा, कृषिमा, बाटोमा, बाटो बनाएर मात्रै विकास हुन्छ, समग्र विकास गर्नुपर्छ। समग्र विकास गरेको छ। म ऋषि धमलाज्यूलाई भन्न चाहन्छु, यो विर्तामोडले 5 वर्षमा गरेका मैले उहाँका हातमा आज मैले थमाइदिएको छु। यो मुलुकभरिमा सबैभन्दा राम्रो चाहिँ काम यो विर्तामोड नगरपालिकाले गरेको छ। तर देशभरिको नगरपालिकामा उत्कृष्ट छैन भने मसँग कुरा गर्नुहोस्।
देशभरिकै नगरपालिका, उत्कृष्ट नगरपालिका
तर यो काम मेयरले मात्रै होइन, उपमेयरले मात्रै पनि होइन, यहाँ काङ्ग्रेसका साथीहरू पनि छन्, राप्रपाका साथीहरू पनि छन्। हामी 54 जनाले गरेका छौँ। यहाँ कसैले गर्यो कसैले गरेन, तर जसले पनि मेयर चलाउन सक्छ, सिस्टमले चल्छ मात्रै।
तपाईँले सिस्टम बसाल्नुभयो।
सिस्टम बसालेको छ। अब ट्र्याकमा हामीले लगिसकेका छौँ। मलाई 100% विश्वास छ, एउटा अनुभवी विज्ञ उपमेयरलाई नेकपा एमाले मेयरको टिकट दिएको छ। यो 5 वर्षमा अब यो नगर रूपान्तरण हुन्छ। मैले त्यो कुरा चाहिँ नि 5 वर्षमा रूपान्तरण भएन भने फेरि ऋषि धमलाजीका अगाडि उभिएर म बोल्न सक्छु।
Thank you so much, thank you. अब तपाईँ आफ्नो कुरा के भन्नुहुन्छ तपाईँले
र सबै मिलेर यो नगर बनाऊ। नेपाली एमाले मात्र यो नगर बनाएको होइन, काङ्ग्रेसले पनि, राप्रपाले पनि, सबैले, सबै पार्टी मिलेर बनाएका छौँ। त्यसकारण अब पनि सबै पार्टी मिलेर बनाऊ। नेतृत्व नेकपा एमाले अब पनि गर्छ, हिजो पनि गरेको थियो। धन्यवाद।
ल भन्नुहोस्, तपाईँहरू सबैलाई मेरो 2-2 मिनट छ है समय, किनभने हामी अन्तर्क्रिया बढी जान चाहन्छौँ भाषणभन्दा पनि, किन प्रतिबद्धता चाहिएको छ, किनभने उहाँहरू पनि धेरै व्यस्त हुनुहुन्छ। मेयर साहबका उम्मेदवारहरूलाई म आग्रह गर्न चाहन्छु, तपाईँहरू एकदम व्यस्त हुनुहुन्छ, व्यस्तको बावजुद पनि आइदिनु भयो। तपाईँले ठ्याक्कै अब उहाँले राप्रपाको उम्मेदवार 2 मिनट मात्रै है तपाईँलाई, तपाईँको प्रतिबद्धता ठ्याक्कै।
धन्यवाद ऋषिजी। म सबैभन्दा पहिला विभिन्न राजनीतिक दलबाट उम्मेदवार हुनुहुने सबैलाई शुभकामना दिन चाहन्छु। म राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट विर्तामोड नगरको मेयरमा उम्मेदवारी दर्ता गरेको, मेरो नाम ध्रुव उप्रेती। म भ्रष्टाचार गरेर खानु भनेको आमाको रगत खानु हो भन्ने मेरो नेताको उद्घोष सिरोपरी गरेर म काममा लागेको मान्छे, म आमाको रगत खाँदिनँ।
यसको अर्थ के हो भने म कदापि भ्रष्टाचार गर्दिनँ।
तर बोली र व्यवहारमा चाहिँ फरक छ है। मैले धेरै नेताहरूलाई चिनेको छु, तपाईँले एउटा कुरा गर्नुहुन्छ तर काम अर्कै गर्नुहुन्छ है।
ठिक छ, तपाईँको कुरा ठिक छ, त मैले सुन्दैछु।
ध्रुव उप्रेतीजी
कमसेकम राष्ट्रिय प्रजातन्त्र पार्टीलाई काम गरेर हेर्न दिनुहोस् एकपल्ट। भ्रष्टाचार गरेर खायौँ भने हामीलाई मुक्तिचोकमा लगेर झुन्ड्याए हुन्छ। म यहाँबाट कसम के खान चाहन्छु भने हामी भ्रष्टाचार मुक्त राष्ट्र चाहन्छौँ, पहिलो कुरा यो। अर्को कुरा, यो विकासको कुराहरूको कुरा आए, म यही नगरपालिकामा बसेको मान्छे हुँ। सहरमुखी विकासले विकास मानिँदैन। गाउँ गाउँमा अघि साथीहरूले भन्दै हुनुहुन्थ्यो, गाउँ गाउँमा खानेपानीको पाइप पुगेको छैन, पानी पुगेको छैन, बिजुलीका लाइनहरू पुगेका छैनन्, बिजुलीका पोलहरू पुगेका छैनन्। पुर्याउन उहाँहरूले कोसिस गर्नुभयो होला, हिजो भन्दै हुनुहुन्थ्यो बजेट आएन होला, बजेट नदिएको हुनसक्छ, बजेट नआएको हुनसक्छ, त्यो कुरा होला।
सबै काम पुरा हुनका लागि चाहिँ बजेटै चाहिन्छ। कामको प्रक्रियामा सबै अगाडि बढेका छन्। गाउँ गाउँमा पनि ती सबै कुराहरू भोलिका दिनमा पुग्नेछन् र कामका प्रक्रियाहरू अत्यधिक रूपले चाहिँ तीव्र गतिले 5 वर्षको अभियानमा अगाडि बढेका छन्।
तर हिजो बोल्न दिनुहोस्, हिजो तपाईँ बोल्दा, अघि तपाईँ बोल्दा म बोलेको थिइनँ,
सबै कुना काप्चा र चाहिँ ठाउँमा पुग्नका लागि बजेटको वार्षिक बजेटको कार्ययोजनाबाट प्रक्रियामा अगाडि बढेको छ।
जन्मेर सकिँदैन, फुल काटेर सकिँदैन, स्कुल भरेर भएर कहिले दिन जन्मेर सकिँदैन, बच्चा जन्मेर सकिन्छ, भोलि जन्मिहाल्छ
बोल्न दिनुहोस्, होइन बोल्न दिनुहोस्, बोल्न दिनुहोस्।
बोल्न चाहिँ पाउनु पर्यो नि त।
तपाईँहरू बोल्दा म बोलेको थिइनँ, म सुन्दै थिएँ, मेरो पनि सुन्नुहोस्। सहरमुखी विकासलाई विकास मानिँदैन, विकास गाउँको कुना कुनामा पुग्नुपर्छ, हरेक जनताको घर घरमा पुग्नुपर्छ। मेरो यो उद्घोष हो। हामी व्यथितिको विरुद्ध, हामी चाहिँ देशमा भइरहेका व्यथितिको विरुद्धमा हाम्रो विरोध हो। म कुनै पनि राजनीतिक दलको विरोधी होइन। राजनीतिक दलको सबैको आफ्नो आफ्नो एजेन्डा हुन्छ, राजनीतिक दलले आफ्नो आफ्नो एजेन्डा लिएर हिँड्न पाउँछ, तर म सिस्टमको विरोधी हो।
होइन, ध्रुवजी सुन्नुहोस् है, तपाईँले आफ्नो कुरा राखिरहँदाखेरि सुन्नुहोस्।
आज देश विशेष बेसिस्टममा चलेको अवस्था छ, यसलाई रोक्नुपर्छ, भ्रष्टाचार रोक्नुपर्छ।
होइन, हामी सिस्टमकै पक्षमा जानुपर्छ, सिस्टम चाहिन्छ। जस्तो यहाँको समस्या म भन्न चाहन्छु मोटामोटी रूपमा यो जनताले हेरिरहेको छन्, लाखौँ जनताले तपाईँहरूलाई साँच्चै यहाँ फोहोर मैलाको व्यवस्थापनको समस्या छ कि छैन भन्नुहोस्, पार्किङको व्यवस्थापनको समस्या छ कि छैन भन्नुहोस्, पार्किङको छ होइन पार्किङको समस्या? अनि जन्म दर्ता मृत्यु दर्ताको समस्या छ कि छैन यहाँ? त्यो पनि छ। त्यसो भए सार्वजनिक शौचालयको समस्या छ कि छैन यहाँ? सडक निर्माणको ढिला सुस्ती छ कि छैन यहाँ? भएको छ कि छैन भन्नुहोस्। अनि शान्ति सुरक्षाको अवस्था के छ? अनि तटबन्धको कुरा गर्दाखेरि यहाँको समस्या के छ? खोलाको समस्या, अदुवा खोलाको समस्या के छ भन्नुहोस्। तटबन्धको कुरा गर्दा समस्या छ। यहाँ हत्या हिंसा भएको छ कि छैन यो नगरपालिकामा? यो नगरपालिकामा सुकुम्बासी समस्या छ कि छैन? सुकुम्बासी समस्या छ कि छैन? स्वास्थ्य हेल्थ र अहिलेको अवस्था स्वास्थ्य क्षेत्रमा यहाँ प्रगति भएको छ, हेल्थ पोस्ट अवस्था कस्तो छ? उपकरण कमी छ कि छैन स्वास्थ्य चौकीमा, हेल्थ पोस्टमा?
हिजो एउटा पनि काहीँ पनि एउटा पनि चाहिँ स्वास्थ्य चौकीहरू 3वटा मात्रै थिए नगरपालिकाभरिमा। हामीले 10वटा वडामा चाहिँ स्वास्थ्य चौकीहरू हिजो जुन चौतारामा रुखका फेदमा जनताहरूले सेवा पाउँथे भने आज स्वास्थ्य चौकीहरू 10वटा वडामा सम्पन्न भएका छन् र 10वटा वडामा चाहिँ स्वास्थ्यका चाहिँ सहरी स्वास्थ्य केन्द्रको तर्फबाट सेवा पाउने प्रक्रिया सुरु भएको छ।
मात्रै होइन। अत्याधुनिक सुविधा सम्पन्न 25 बेडको हस्पिटल अब अर्को महिनाबाट उद्घाटन हुँदैछ।
अब यसो गरौँ न, अब मेयर साहब, अब एउटा कुरा म भन्छु, एउटा कुरा गरौँ, एउटा गरौँ।
त्यसले गर्दा आँखा छन् हेर्ने गरौँ, कान छन् सुन्ने गरौँ, सही कुरा बोलौँ।
फोहोर मैलाको पनि चाहिँ व्यवस्थापन हुँदैछ।
हामीले पनि ताल अलिकति
जुन फोहोर मैलाको हामीले वैकल्पिक ऊर्जाको व्यवस्थापन गरेका छौँ।
हामीले पनि बोल्न पाउनु पर्यो, हामीलाई बोल्नु पर्यो समय,
हाम्रो सबै फोहोर मैला अब वैकल्पिक ऊर्जामा जान्छ।
यो कसले सुन्ने यो कुरा?
हामीलाई बोल्न दिनु पर्यो दाइ।
ए
हाम्रो कुरा म राख्दै थिएँ।
अब म पहिला सुन्नुहोस् है, तपाईँहरूको प्रश्न लिन्छु, अब जनताको प्रश्न भन्नुहोस्। अब जनता जान्न चाहन्छु, जनताको प्रश्न होइन तपाईँहरूलाई
नमस्कार नमस्कार।
हेलो,
ऋषि सरलाई धन्यवाद, यो आयोजनाका लागि पनि धेरै धेरै धन्यवाद। यो स्थानीय सरकारको चुनावमा आफ्नो मनोनयन दर्ता गर्नुहुने सबैमा मेरो शुभकामना छ। म व्यक्तिगत मेरो परिचय, म पेसाले चार्टर्ड एकाउन्टेन्ट र मैले एउटा स्पेसिफिक कोर्स गरेको छु, सर्टिफिकेसन कोर्स, जसको नाम हो forensic accounting and fraud detection. त्यो कोर्समा चाहिँ के गराइन्छ भने जालसाजी भएको कुराहरू पत्ता लगाइन्छ, खोज गरिन्छ।
होइन, तपाईँले त्यतिर व्याख्या नगर्नुहोस् है प्लिज, हामीसँग समय छैन। तपाईँलाई 2 मिनट दिएको छु, तपाईँले एजेन्डा भन्नुहोस्।
हुन्छ। अब
तपाईँको पेसाको बारेमा बहस गर्न आएन, म एजेन्डाको बारेमा बहस गर्न आएँ।
हामी विशेष गरी बिर्तामोडमा शिक्षा, स्वास्थ्य, रोजगारी यो तिनटै क्षेत्रमा हाम्रो कमजोरी छ। रोजगारीका लागि हाम्रो यहाँका मान्छेहरू विदेश जानुपर्छ। शिक्षा हेर्नुहुन्छ भने पढेका मान्छेहरूसँग काम गर्ने कन्फिडेन्सै हुँदैन, चाहे जागिरमा होस् चाहे आफ्नो व्यवसाय सुरु गर्न होस्, आँटै केही हुँदैन। र स्वास्थ्यमा समस्या त तपाईँ हामी सबैलाई थाहा छ, पहुँचै देखिँदैन। त्यो सबै चिजका लागि हामी लागि पर्नेछौँ।
त्यसैका लागि मैले उम्मेदवारी दिएको हो। हस्, धन्यवाद।
Thank you so much. तपाईँको उम्मेदवारी किन एकदम संक्षिप्त रूपमा?
धन्यवाद। मेरो नाम रोमा देवी निरोला। हजुरले मलाई यो समय दिनुभएकोमा हजुरप्रति हार्दिक आभार गर्दछु। यो उम्मेदवारी चाहिँ मैले यो अहिले देखेका विविध समस्याहरूलाई,
समस्या के के? 1 2 3 बुँदागत रूपमा।
समस्या हाम्रा धर्म संस्कार संस्कृति सभ्यताको क्षेत्रमा समस्या छ, राजनीतिक क्षेत्रमा समस्या छ, शिक्षा क्षेत्रमा समस्या छ अनि अर्थतन्त्रको पाटोमा समस्या छ। यी चारवटा मूल समस्यालाई चाहिँ समाधान गर्न सकिन्छ भनेर मौली जरकिलो पार्टीको तर्फबाट स्थानीय तहको निर्वाचनमा म उपमेयरको रूपमा खडा भएको छु।
Thank you so much.
धन्यवाद।
तपाईँको के छ?
नमस्ते, म नगेन्द्र अधिकारी, स्वतन्त्र इन्डिपेन्डेन्ट क्यान्डिडेट। मैले विर्तामोडमा as a whole problem after problem after problem after problem after problem after problem after problem, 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 all problems. Let's solve together. We can solve together as a national, yeah, responsible people. Can we not come together? Can we not rebuild it? Yes, we have problems.
Thank you so much, thank you so much.
Thank you very much.
तपाईँ धेरै धेरै धन्यवाद। Thank you so much. अब लागौँ, तपाईँ सुन्नुहोस्, अब जनताको प्रश्न लिउँ।
म एउटा कुरा यहाँ अलिकति समय मैले लिएँ, अलिक कम पनि भयो कि हामी एउटा चाहन्छौँ नेपाली काङ्ग्रेस अथवा गठबन्धनको टिमले विजय प्राप्त गर्यो भने हामी दिगो विकास, तपाईँको सबल समाजलाई रूपान्तर गर्नको निम्ति हाम्रो प्रतिबद्धता रहन्छ। मैले यो भन्न चाहन्छु, नेपाली विद्यालयहरू, सामुदायिक विद्यालयहरूमा अहिले पनि चर्को फिस छ। तपाईँहरूलाई म ऋषिजी एउटा कुरा विश्वास गर्न चाहन्छु, हामी आगामी गठबन्धनले निर्वाचित गराएको खण्डमा हामी सम्पूर्ण सामुदायिक विद्यालयमा हामी सुलभ अध्ययन गराउने प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ। तपाईँहरूलाई म एउटा कुरा गर्न चाहन्छु, ऋषिजी सुनिदिनुहोस्, तपाईँले खानेपानीको सन्दर्भमा भन्छु, ढाँट्नु हुँदैन। म यो नगरको सदस्य पनि हुँ। हामीले खानेपानीमा नगरपालिकाले कति बजेट पास गर्छ त्यो चाहिँ भनिदिनुहोस् न। मेयर साहबलाई मैले सोचेको कति कति बजेट गरेको छ खानेपानीको आफ्नो स्रोतले बनाएको,
ल मेयर साहब भनिदिनुहोस्, तपाईँ बताउनुहोस् त मेयर साहब।
धन्यवाद।
कति हामीले बजेट छुट्याएको छ।
खानेपानीमा कति बजेट पास गर्छ भनेर हाम्रो नेपाली काङ्ग्रेसका उम्मेदवारज्यूले, मेयरका उम्मेदवारज्यूले सोध्नुभयो। त्यो पास गर्ने एजेन्डा राख्ने नै हिजो उहाँ हुनुहुन्थ्यो। म उहाँलाई नै प्रश्न गर्न चाहन्छु, तपाईँले कति एजेन्डा राख्नुभयो, कति पास गराउनु भयो? म उहाँलाई नै सोध्न चाहन्छु, किनभने उहाँ पार्टीको अध्यक्ष पनि हुनुहुन्थ्यो, नेपाली काङ्ग्रेसका पार्टीको अध्यक्ष पनि हुनुहुन्थ्यो, अनि खानेपानीलाई पास गराउने कुर्सीमा बस्नु उहाँ नै भएको,
तर अहिले मेयर साहबको प्रश्न हो, मेयरको सोध्छु, नगर म उहाँलाई सोध्छु, एकछिन सुन्नुहोस् सुन्नुहोस्, हामीले बारम्बार भन्यौँ,
मेयर साहब, मेयर साहब,
उहाँलाई नै थाहा हुनुपर्छ, किनभने माग्ने
बारम्बार भन्यौँ,
यो बजेट छुट्याउने कसले?
उहाँहरू हुनुहुन्छ।
तपाईँको
मेयर साहब,
र खानेपानीका लागि
2/3 बहुमत हो, हामी अर्को कुरा भन्छु,
मेयर साहबलाई मैले एउटा अनुरोध गरेँ।
हामीले कति पास गरौँ के गरौँ त्यो उहाँलाई नै थाहा छ, जसले सोध्दै हुनुहुन्छ उहाँलाई थाहा छ।
अर्को कुरा भन्छु,
मेयर साहबलाई मैले एउटा अनुरोध गरेँ, हजुर
यो सामुदायिक यो सामुदायिक विद्यालयमा 5% विपन्न परिवारहरूको नानीहरूलाई प्राइभेट स्कुलमा पढाउने आज कतिजना नानीहरू पढ्दैछ, यो मलाई जवाब चाहियो। चाहियो 5% यो कसका छोराछोरी पढाइँदैछ, यो सार्वजनिक गर्नुभएको छ?
मेयर साहबलाई हजुरलाई हेर्न सक्नुहुन्छ, यो नगरको हजुर प्रमुख, यो नगरको
5% एउटा प्राइभेट स्कुललाई
यता ल्याउनुहोस्
हजुर निर्वाचित मेयर साहब हो।
तपाईँ आफूलाई।
हजुरले छुटाउनु पर्ने कि जनताले आएर छुटाएर घुसेर लानुपर्ने? यो हजुरले भनिदिनु पर्यो। अरू हजुरलाई एउटा भन्छ, एक रुपियाँ
धन्यवाद,
जनताले होइन नि त, उहाँ चाहिँ नगरपालिकाको प्रमुख कार्यपालिकाको सदस्य हो, कसरी जनतालाई भनेको छ र?
पनि खानेपानीमा पैसा छिराएको छैन। सुन्नुहोस्, सरलाई मात्रै होइन, मेरो खेती 10 नम्बर वार्डमा छ, मेरो खेती 10 नम्बर वार्डमा छ, 10 नम्बर वार्ड त हो नि, त्यो पनि बिर्तामोडै पर्यो नि। तर यसरी छुटाइएको छ, जसको शक्ति केन्द्रित ठाउँमा खानेपानी पुर्याइएको छ, तर जस बोल्दैन निरीह छ नि, उसको ठाउँमा खाने पानी न राम्रो छ, न शिक्षा राम्रो छ, न तपाईँको स्वास्थ्य राम्रो छ, होइन?
त्यो चाहिँ ठिकै कुरा भन्नुभयो। नेपाली काङ्ग्रेसकै चाहिँ गत वर्ष गत सालको उम्मेदवार मेयरको उम्मेदवारै खानेपानीको अध्यक्षज्यू हुनुभएकोले त्यसै ठाउँमा पुर्याइएको छ, त्यो ठिक भन्नुभयो।
तपाईँको स्वास्थ्यमा उहाँले भन्नुभयो एक वर्षदेखि औषधि पाउनु छैन, फ्रीको औषधि एक वर्षदेखि फ्रीको औषधि पाउनु सकेको छैन।
धन्यवाद, धन्यवाद, धन्यवाद भाइ। तपाईँको 10 नम्बर वार्डमा खानेपानी तपाईँकै वार्ड अध्यक्षज्यूले कता कता लाने हो, कता कता लाने हो, उहाँको काम हो। यहाँबाट खानेपानीको लागि कति लाख रुपियाँ पठाएको छ, त्यहाँ 1 रुपियाँ छैन नभन्ने, तथ्यमा आधारित भएर गर्ने।
म बताइदिन्छु। यसो
त्यहाँ जति पैसा गएको छ त्यो नगरपालिकाबाट गएको छ।
तपाईँलाई म एउटा कुरा भन्छु, म एउटा मेयर साहब, यो सत्य कुरा जनतालाई भनौँ, गल्ती छ भने रियलाइज गर्नुपर्छ, त्यो महानता राजनीति हो। म एउटा कुरा तपाईँलाई म भन्छु, जम्मा नेपाली काङ्ग्रेसले जितेको वडा अध्यक्ष 4वटा, सुन्नुहोस् पहिले, 4वटा वार्डमा खानेपानी वडाले वितरण गरेको छैन भने म अहिले राजीनामा दिन तयार, मेरो उम्मेदवारी रहँदै फिर्ता हुन्छ। विश्वास गर्नुहुन्छ यो कुरा? हेर्नुहोस् न, किताब हेर्नुहोस्, रेकर्ड हेर्नुहोस्।
होइन, खानेपानी वितरण गर्ने नि वार्डले हो, तर पैसा दिने चाहिँ नगरले हो नि त।
तर हामी तर वडाले लाख रुपियाँ पैसा खानेपानीमा सिक्किमवासीको घर हामीले पिरायौँ।
त्यो
तपाईँको
वार्डले नै हो वितरण गर्ने, तर पैसा चाहिँ नगरले दिने हो नि।
कुनै वार्डमा कमिसनरको वडा अध्यक्ष जित्नु भएकोमा कति बजेट छुट्याइएको छ खानेपानीमा?
वाडाको अध्यक्षज्यूले पर्सनल गरेको छैन, नगरबाटै गएको छ।
1 नम्बरले कति छुट्याएको छ मलाई बताइदिनुहोस्। 7 नम्बरले कति छुट्याइएको छ खानेपानीमा? तर नेपाली काङ्ग्रेसले निर्वाचित गरेको वडा अध्यक्ष चारै वडाले तपाईँको चाहिँ खानेपानीमा छुट्याइएको छ।
सबै नगर
यो जवाफ आएन। म अझै पनि भन्छु, यो 5%,
यसको जवाब म दिन्छु।
पवित्रजी भन्नुहोस् है तपाईँ,
ऋषिजी, तपाईँले महत्त्वपूर्ण कुरा लिएर जानुहोस् काठमाडौँमा। 5% गरिबका छोराहरूलाई प्राइभेट स्कुलमा, सामुदायिक प्रयोगमा पढ्नेहरूलाई 5% निःशुल्क पठनपाठन गर्नेको डाटा आज मागेर जानुहोस् तपाईँ यो नगरपालिकाबाट।
खानेपानीको सन्दर्भमा मैले खानेपानीको प्रश्नको उत्तरमा गएँ।
कस्ता छोराछोरीहरू पढाइएको छ अहिले त्यो
सर्वप्रथम त खानेपानीको प्रश्नको उत्तरमा विर्तामोड नगरपालिकाका मेयर उपमेयरले नै चाहिँ वडामा विभाजन गरेर दिएको पैसा गएको हो र चाहिँ वडा अध्यक्षले नै दिने हो वडाका योजनाहरू।
प्राइभेट स्कुलमा कस्ता छोराछोरी पढाइएको छ? करोडौँ अरबपतिका करोडपतिका छोराहरू पढाइएको छ। यो पुष्टि गरेर जानुहोस् त। कति महत्त्वपूर्ण कुरामा उठाइराखेको छु तपाईँलाई।
ऋषिजी एकछिन एक मिनट बोल्न दिनुहोस्,
म अर्को भन्छु, अर्को एउटा कुरा म भन्छु, म अर्को अनर्थ गर्दिनँ तपाईँलाई।
बोल्न दिनुहोस् हामीलाई पनि।
एउटा ढुक्क ऋषिजी एउटा कुरा गर्नुहोस्, तपाईँको बिमाको कुरा, बिमा एकचोटि त्यहाँ महत्त्वपूर्ण कुरा
सुन्नुहोस् है सिटौलाजी, तपाईँहरू पनि सत्तामा जाँदा सरकारमा जाँदा के गर्नुभयो भन्नुहोस् न जनतालाई।
ठिक छ। तपाईँलाई म एउटा कुरा
आज तपाईँले पैसा पाउनु भएको थिएन अवसर पाउनु
मलाई एक मिनट बोल्न दिनुहोस्, एक मिनट बोल्न दिनुहोस्। होइन, म
तीन
भएको थिएन?
बोलिहाल्छु, ऋषिजी, म बोल्छु, एक मिनट, एक मिनट।
तीनचोटि वडा अध्यक्ष हुनुभएको के गर्नुभयो त?
मलाई बोल्न दिएको छैन। खाने बेलामा मिलेर खानुभयो, अहिले उहाँहरू झगडा गर्नुहुन्छ, त्यो झगडाको साँची बस्न म यहाँ आएको होइन, सुन्नुहोस् है।
राप्रपाले त पहिले नै खाइसकेको हो नि त, त्यही भएर
त्यसो गर्दाखेरि हाम्रो पनि कुरा बुझ्न तपाईँहरूले पाउनु पर्यो, तपाईँहरूले हामीलाई पनि प्रश्न गर्नु पर्यो, हामी के को लागि किन भन्ने कुरा बुझ्न पाउनु पर्यो। हाम्रो के हो भन्दाखेरि मैले सुरुमै भने भ्रष्टाचार मुक्त यो देश बनाउने, भ्रष्टाचार गऱ्यो भने सजायको भागी बन्न म तयार कसम खान्छु भनेर भनिसकेँ। अर्को कुरा, बिर्तामोड नगरमा सामुदायिक विद्यालयहरूमा 12 कक्षासम्मको निःशुल्क गर्ने हाम्रो चाहिँ प्रतिबद्धता छ। सुत्केरीहरूलाई 3 महिनासम्म भत्ता दिने हाम्रो प्रतिबद्धता छ।
कहाँबाट ल्याएर दिनुहुन्छ? कहाँबाट ल्याएर पैसा?
भ्रष्टाचार रोक्ने र पैसा ल्याउने हो, भ्रष्टाचार
घरबाट
ध्रुवजी पैसा चाहिँदैन, एजेन्डा अगाडि सारेर हुन्छ।
रोक्ने त्यहीँबाट पैसा आउँछ। हामीलाई ठाउँ दिनुहोस्, हामीलाई गर्ने ठाउँ दिनुहोस्, हामी गरेर देखाउँछौँ, हामी गरेर देखाउँछौँ, हामी गरेर देखाउँछौँ।
सुन्नु न, मेरो प्रश्न मेयर र
हामीसँग नीति छ, नियम छ, सबै कुरा चाहिँ हामी गर्न सक्छौँ, गर्छौँ हामी।
उपमेयरलाई दुईजनाले हो। सुन्नुहोस् न, मेरो प्रश्न उपमेयर र मेयरलाई दुईजना हो। कालो पत्र पिच गरे सबै भन्नुहुन्छ होइन, यत्रो कुराहरू सुनाउनुहुन्छ, तर
एकछिन त्यहाँ सुन्नुहोस् है प्रश्न।
सुन्नु न, के अरे त कालो पत्र पिच गरे यति यति मिटर गरे यति यति भनेर भन्नुहुन्छ होइन, तर यो हल्का मार्ग कति वर्ष भइसक्यो होइन, कति पुरानो रोड हो होइन, जस्ताको त्यस्तै छ, मतलब छैन। तर हेभेन वाटर पार्क अस्ति 10 वर्ष अगाडि बनेको रोड अहिले पिच भइसक्यो क्या, किन भन्दाखेरि मेयरको प्राइभेट प्रपर्टी हो त्यो। अनि हर्कार मार्ग 20-30 वर्ष 50 वर्ष अगाडिको बाटो पनि मतलब छैन। त्यहाँको बजेट के छ भन्दा अझै बाहिर त हर्कार मार्गमा आएको बजेट हेभेन वाटर पार्क गयो।
हर्कलाल मार्गमा बजेट सबैभन्दा पहिला 6 करोड 38 लाख ल्याएको, तर तपाईँहरूलाई हामी धुलो खान्छौँ भनेर छाती पिटेर नाला बनाउनु लगाएको, 6 करोड 38 लाखको नाला बनाएर धुलो खाएर बसेको।
तर मैले नबुझेको कुरा चाहिँ किन चाहिँ भएन त, होइन, किन चाहिँ भएन त? यत्रो वर्ष पुरानो भइसक्यो भने कति ठुलो रोड हो भने त्यो पनि त पिच हुनुपर्ने, किन पिच भएन?
6 करोड 38 लाख, 6 करोड 38 लाख छ तपाईँलाई नाला चाहियो, नाला चाहियो।
कार्यान्वयन गर्ने तपाईँको जिम्मा हो कि होइन? तपाईँले हेर्नुपर्ने हो नि त, तपाईँको नगर भएपछि तपाईँले निगरानी गर्नुपर्ने हो, कुन रोड कुन यो तपाईँले पनि हिँड्नुपर्ने हुन्छ होला त्यो रोड।
सरकारको खातामा त्यहाँ पिच रोड लागिसकेको छ। तपाईँहरूलाई पिच चाहिएन, नाला चाहियो मेरो भाइ। अनि
आधामा पिच भएर हुन्छ, हुनु पर्यो नि त।
हो,
गफले त जसले पनि गर्छ,
तपाईँहरूलाई छाती पिटी पिटी हामी धुलो खान्छौँ,
कुरा त जसले पनि गर्छ।
होइन, यहाँ एउटा कुरा सुन्नुहोस् न, एउटा कुरा के भने
हामी धुलो खान्छौँ भनेको खाने, धुलो खाने, धुलो खाएर बस्ने।
तपाईँहरू खालि झुकाउने मात्र, यसो गर्नु उसो गर्नु, 5 वर्षमा नगरेको चिज अब फेरि 10 वर्षमा गर्नुहुन्छ भने कसरी विश्वास गर्नु?
नि,
तपाईँहरूले नै माग गरेको होइन र पिचलाई ड्रेन बनाउने भनेर ड्रेनमा परिणत गरेको होइन भने
विश्वास गर्नु नि त फेरि हो नि त, यत्रो वर्ष नगरेको गऱ्यौँ अरे गऱ्यौँ अरे गऱ्यौँ अरे, ल हस्पिटल बनाउनु भयो, खै स्वास्थ्य कर्मी के हस्पिटललाई त्यतिकै जानु?
म एउटा कुरा गर्छु, म नैतिक जिम्मेदारी हामी लिन्छौँ।
प्रक्रियामा छ नि त, एकैचोटि हुन्छ। जन्मिने बित्तिकैको बच्चा हिँड्छ भनेको त्यसले जन्मे हुर्किनु पर्दैन, त्यसले हुर्केर 20औं वर्षपछि मात्रै देशको नागरिक हुन्छ र काम गर्न सक्छ।
म नैतिक जिम्मेदारी लिन्छु। तपाईँले ल्याएको
नमस्कार, नमस्कार, नमस्कार।
त्यसरी त्यो जन्मिने बित्तिकै काम गर्न सक्छ भनेको।
एकछिन जनताको
हस्पिटल बन्दैछ त, बन्दैछ प्रक्रियामा, भोलि स्वास्थ्य कर्मी पनि हुन्छन्, औषधि पनि हुन्छ, सबै कुरा पुरा हुन्छ।
अहिले जनता बोल्ने समय हो, माफ गर्नुहोला, अहिले जनता बोल्ने समय हो। म अर्जुन कुमार भट्टराई, बिर्तामोड निवासी। सर्वप्रथम म यहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने, हिजो जसले स्थानीय तह सम्हाल्नु भएको छ, नसम्हाल्नु भएकालाई मेरो यो कुरा होइन। कुनै प्रतिबद्धता व्यक्त गर्नुभएको थियो होला, घोषणापत्र लेख्नु भएको थियो होला, एकपटक घरमा गएर आफ्नो घोषणापत्र खोजेर हेर्नुहोस् र मैले पदमा रहँदा यी कुराहरू पुरा गर्न सकेँ कि सकिनँ भनेर आफूलाई सोध्नुहोस्। सक्नु भएको छ भने तपाईँको उम्मेदवारीको औचित्यता पुष्टि हुन्छ। सक्नु भएको छैन भने स्थानीय तह विकास गर्न सक्षम व्यक्तिहरूलाई अवसर दिनुहोस्।
दोस्रो कुरा
तपाईँको प्रश्न कसलाई,
आउँदैछ, पहिला
प्रश्न कसलाई भन्नुहोस् न तपाईँ?
प्रश्न मेरो अहिले गरेको प्रश्न स्थानीय तह घोषणा पत्रको आधारमा सम्हाल्नुभएका मेयर साहब, उपमेयर साहब, वडाध्यक्षज्यूहरूलाई।
मेयर साहबलाई हो।
त्यस पछाडि अर्को कुरा मेरो भन्नु छ कि विकास भनेको हामीले जहिले पनि भौतिक विकासलाई मात्र हेरिराखेका छौँ। आध्यात्मिक विकास, मानसिक विकास, भौतिक विकास, त्रिआयामिक दृष्टिबिन्दुबाट कुनै पनि स्थानीय तहले विश्लेषण गरेको छैन। छ भने भनिदिनुहोला, बिर्तामोडका स्थानीयवासीहरूले मानसिक विकासको लागि के सुविधा पाए, आध्यात्मिक विकासको लागि के सुविधा पाए। अर्को मेरो एउटा यहाँ सानातिना पानीका बहस, कुनै के बाटाका बहस। पानी बिर्तामोडको सहरी क्षेत्रमा राम्रो छ, 3 तलामा पानी चढ्दैन, तर आइरहेको छ 2 तलामाथि, यो कुरा स्वीकार्नुपर्छ। यसको जुन पैसा छ, शुल्क छ, त्यो चाहिँ अलिक महँगो छ, अरूकातिर हामी जान्दैनौँ, पैसा अलिकति शुल्क बढी भयो, त्यो कुरा पनि अब
तपाईँलाई म छोट्याउन आग्रह गर्न चाहन्छु, प्रश्न छोट्याउनुहोस् प्लिज।
छोट्याउँछु। यहाँ अब हुने यिनै अनुहार मध्येबाट मेयर र उपमेयर हुनुहुन्छ, उहाँहरूले यो कुरा ध्यानपूर्वक हेर्नुहोला। धर्म, संस्कार, संस्कृति र सभ्यताको रक्षाका लागि तपाईँ के योजना छ? मौलिक शिक्षाको लागि तपाईँको के योजना छ? कि यही दास उत्पन्न गर्ने शिक्षामा तपाईँ गर्नुहुन्छ? अर्थतन्त्रको लागि एउटा निश्चित समुदायलाई उकास्ने अर्थतन्त्रमा मात्रै तपाईँ कुद्नुहुन्छ कि आधारभूत समृद्धि सबैका लागि भनेर तपाईँ कुद्नुहुन्छ? त्यो कुरामा पनि विचार गर्नुहोस्।
एकदमै धेरै, एकदमै धेरै
राजनीतिक
बस
संस्कार संस्कृतिको विषयमा पनि हुन्छ।
मुक्त बनाउनुहोस्, हामीले पनि गर्व गर्न सकौँ बिर्तामोडवासी भएर कि एउटा स्वच्छ स्थानीय तहको हामी नागरिक हौँ भनेर।
बस,
धन्यवाद, नमस्कार।
thank you so much, thank you so much. तपाईँको प्रश्नको लागि धेरै धेरै धन्यवाद। अब सुन्नुहोस् है, मेयर उपमेयरका चाहिँ अब अहिले जसरी मेयरको उम्मेदवार बन्नु भएको छ, अब तपाईँले उत्तर दिनुहोस्, तपाईँहरू दुवैलाई, किन धेरै प्रश्नहरू आयो।
धन्यवाद।
हामीले
उहाँले धर्म संस्कार संस्कृतिका लागि गर्नुभयो। यहाँ बिर्तामोडको मेयर म ध्रुव कुमार शिवाकोटीले यो विवेक मेरो तलबबाट यो विवेक आश्रममा 127 जना जो संस्कृत विद्यालयमा पढेका गरिब बाहुनका छोराहरू छन्, मागेर 10 किसिमको भजमने चामल खाँदै थिए। मेरो तलबबाट ती विद्यार्थीहरूलाई भात खानका निमित्त चामलको व्यवस्था गरेको छु। यो धर्म संस्कार संस्कृति जोगाउनका लागि हो कि होइन त्यो कुरा भन्नुहोस्। र यहाँ हामी आउनुभन्दा अगाडि 24 लाख रुपियाँको चाहिँ सालमा चिया खाइँदो रहेछ, तर हामी आइसके पछाडि उपमेयर र मेयरको पैसाले चिया फ्री सारा नगरवासीले आएर दिनमा 10,000 कप चिया खाँदा पनि मेयर र उपमेयरको पैसाले चिया फ्री गरेर त्यहाँनिर साल महिनाको 2 लाख रुपियाँ जोगाएर गरिबका घरमा जाने कलभट बनाइदिएको छ। 120वटा कलभट बनाइदिएका छौँ, 86 किलोमिटर बाटो बनाइदिएका छौँ। अनि तपाईँका घरमा बनेन होला, घुमेर हेर्नुहोस्, तपाईँका आँगनमा भएन होला, घुमेर हेर्नुहोस्, तथ्यमा आधारित छ। अनि तपाईँहरूका कान छन्, ती कानले सुन्ने काम गर्नुहोस्, आँखा छन्, आँखाले देख्ने काम गर्नुहोस्। यहाँ घर तपाईँका आँगनमा मात्रै विकास भएको छैन, बिर्तामोड नगरपालिका 3टा गाविसबाट बनेर विकास भएको छ। तपाईँहरू के बोलेका थियौ? सुखी नेपाली र समृद्ध नेपाल बन्नका निमित्त सबैभन्दा पहिला मान्छेको हेल्थमा केयर गर्नुपर्छ। 65देखि 85% विषादी खाएर बसेका नगरवासीहरूलाई आज 3.4%मा विषादी मुक्त बनाएर अब माटाको ट्रिटमेन्ट गरेर हामीले पूर्ण रूपले यो नगरलाई चाहिँ विषादी मुक्त नगर बनाउन खोजेका छौँ। हामीले पल्युसन मुक्त बनाउँछौँ भनेका थियौँ। हेर्नु, 225 किलोमिटर कच्ची सडक बनाएका छौँ भने 86 किलोमिटर यस्ता पेभर्स र पिच लगाएका बाटा बनाएका छन्। तपाईँको घरनिर बनिएन होला, अब बनिन्छ। तर तपाईँहरू कान छन् र आँखा छन् भने आजको 5 वर्ष अगाडिको बिर्तामोड र आजको बिर्तामोड हेरेर सत्य बोल्नुहोस् न। तपाईँको भात पच्छ, तपाईँले खाएको भात पच्छ, किन असत्य बोल्नुहुन्छ? किन यहाँ भएन र त्यहाँ भएन?
अब म छ नि जनमत दिन चाहन्छु मेयर साहब, सुन्नुहोस्, मेयर साहब, मेयर साहब, मेयर साहब,
कति गरेको छ त्यो हेर्नुहोस्। गरेको कामको जस दिने बेहोरा हामीहरूको सबैको हुनुपर्छ।
हामीलाई पनि बोल्न दिनुहोस्, हामीलाई पनि बोल्न दिनुहोस्।
मेयर साहब, म जनमत दिन चाहन्छु, जनमत सुन्नुहोस् है। अब भन्नुहोस्, मेयर साहबले राम्रो काम गरेको छ भनेर तपाईँहरूले हात उठाउनुहुन्छ, कतिले उठाउनुहुन्छ? मेयर साहबले गरेको राम्रो काम भन्नुहोस्, राम्रो काम, नराम्रो काम गरेको हात उठाउनुहोस्।
अब हामीलाई पनि बोल्न दिनुहोस् ऋषिजी, हामीलाई पनि बोल्न दिनुहोस्।
ठिक काम, ठिक ठिक।
यो बनिएको पिच सडक डिभिजन कार्यालय दमकबाट बनिएको, यो पिच नगरपालिकाले बनाएको होइन।
कामको मूल्याङ्कन भनेको घोषणापत्रका आधारमा तुलनात्मक हिसाबमा गरिनुपर्छ।
यो कुरा बुझ्नुपर्छ हामीले, यो कुरा बुझ्नुपर्छ हामीले। नगरपालिकाले यो बिर्तामोडदेखि भद्रपुर जाने बाटो नगरपालिकाले बनाएको होइन, यो सडक डिभिजन आयोजना दमकले बनाएको हो।
यस्ता अरू पिचहरू हामीले हेर्न पाउनुपर्छ, कहाँ कहाँ बनाएको छन्।
हो, तर नेकपा एमालेको सरकार हुँदा केपी शर्मा ओलीले बनाउनु भएको
धन्यवाद। 12 करोड रुपियाँ यो नगरको आम्दानी छ, 13 करोड रुपियाँ खर्च छ। यो विश्वबाट पैसा मागेर ल्याएर बनाएको छ। 1 करोड नगरपालिका नोक्सानमा छ, त्यसकारण यो यसले बनायो। हामी यहाँ आउँदाखेरि यो बाटो उच्च अदालत पाटनको दराजभित्र यो बाटो थियो, त्यो दराजभित्र झिकेर लिएर आएर 36 करोड 38 लाख रुपियाँ विनियोजन गराएर लिएर आएर यो बाटो बनाइएको छ। त्यहाँबाट 128 करोड पैसा फेरि लिएर आएर यहाँ सुतेर बसेका भए यहाँ बन्थ्यो। तपाईँको नगरपालिकाले बनायो, नगरपालिकाले के बनाउँछ? 13 करोड रुपियाँ वाडा र नगरको विषयगत शाखाको खर्च छ, 12 करोड नगरपालिकाको आम्दानी छ। अनि यो यसले बनायो, यो विश्व ब्याङ्कले बनायो, यो यसले बनायो, हावाबाट आएर पैसा आएर बनायो। त्यही पैसा ल्याउन, त्यही पैसा बनाउनलाई हामी जनप्रतिनिधि तपाईँहरूले बनाएको होइन, त्यसरी ल्याएर बनाइएको हो।
धन्यवाद, धन्यवाद।
यो बनाएर उसले बनायो भनेर किन भन्नुहुन्छ?
व्यक्तिगत रूपमा र नागरिकको तहमा आदरणीय ध्रुव कुमार शिवाकोटी दाजुले समाजमा अत्यन्त राम्रा कामहरू गर्नुभएको छ, तर स्थानीय तहको हिसाबमा भन्नुपर्दा अलिकति गर्व गर्ने कामहरू भइरहेका छैनन्। धन्यवाद।
ल अब मेरो प्रश्नै प्रश्न, अब प्रश्न लिनको लागि म छ नि, प्रश्न के छ भन्नुहोस्।
अब नयाँ उम्मेदवारहरूलाई पनि मौका दिउँ न हजुर, उहाँहरूको प्रतिबद्धता पनि, उहाँ ध्रुवजीको प्रतिबद्धता पाएन, हामीले
धन्यवाद। मेयर साहबलाई मेरो एउटा प्रश्न।
पाएनौँ, उहाँहरूको प्रतिबद्धता हामीले सुन्न पाउनु पऱ्यो नि त।
अहिले मेयर साहबलाई
अब उहाँहरू दुईजनाको मात्रै छलफल गरौँ अथवा यी नयाँ उम्मेदवारहरूले पनि केही एजेन्डा लिएर आए उहाँहरूलाई मौका।
उहाँले पनि पाउनुहुन्छ एजेन्डा चाहियो नि, एजेन्डा चाहियो।
मेरो एउटा प्रश्न। अहिले कुरै कुरामा यहाँ कुरा निस्क्यो, बिर्तामोड भद्रपुर रोड अन्तर्गतको यो बाटो बनेको, यो बाटो नगरपालिका अन्तर्गत बनेको होइन, सडक डिभिजन कार्यालय अन्तर्गत बनेको, त्यो कुरा सबैलाई थाहा पनि होला, नगरपालिकाले बनाउने होइन।
एजेन्डा छ।
तर त्यो सडक बनाउँदा
योजना मागेर ल्याउनु पर्दैन भाइ राजा।
सुन्ने धैर्य त राखिदिनुहोस् न। तपाईँले अनुशासनमा बस्नुभयो भने तपाईँले नगरलाई अनुशासित बनाउन सक्नुहुन्छ, सुन्ने धैर्य त राखिदिनुहोस्। अब यो बिर्तामोडदेखिको बाटोमा सडक डिभिजनले बनायो बाटो उसको दायित्व हो, ठिकै छ। नगरपालिकाले के घोषणा गरेको थियो भन्दाखेरि स्मार्ट गार्डन बनाउँछौँ, बाटो मात्रै बनोस् न, लाखे हेर त तिमीहरू, खोइ कहाँ स्मार्ट गार्डन कता छ, खोज्दैछु म आज, भेटाइदिनु होला।
धन्यवाद। यसलाई गार्डन हिजो बनिन्थ्यो, भोलि बनिन्छ। यसमा पहिला सुन, पहिला धैर्यता राख। यसमा टोटल डस्टबिन, यसमा चाहिँ बालुवा र गिटी ठेकेदारले बालुवा र गिटी मात्रै यसले भरेको छ। त्यो बालुवा र गिटीमा हाम्रो लडाइँ परिरहेछ। त्यो बालुवा र गिटी निकालेर ठेकेदारले माटो हालेपछि अनि त्यहाँबाट यसमा फुल रोपिन्छ। अब हामीले यति गऱ्यौँ, अब आउनेले त्यहाँनिर गार्डनिङ गर्छन्, तर पहिला त्यो बालुवा र गिटी ढुङ्गा त्यो निकाल्नु पर्नेछ। त्यसको ठेकेदारले पैसा लिइसकेको छ, त्यो निकालेर माटो हाल भनेर हामीले चाहिँ अहिले नगरपालिकाले लापा खेलिराखेका छौँ। अनि कुरा त धेरै हुन्छ, गर्न त हामी सबै बिर्तामोड वासीले गरेर विकास गरेका छौँ, जे गरेका छौँ। यति गर्दा पनि भएन र हुँदैन भन्नुहुन्छ भने तपाईँहरू जहिल्यै नै हुँदैन, किनभने कन्फिडेन्स बिल्डअप गरौँ, किनभने दिमागलाई पोजिटिभ दिमाग बनाऊ।
मलाई एउटा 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 विषय मलाई प्रस्तुत गर्न मन लाग्यो।
धेरै भएको छ, अब अरू पर्नुपर्छ।
मलाई एउटा विषय प्रस्तुत गर्न मन लाग्यो।
छोराछोरीलाई पनि छोरा तैँले 88 नम्बर 99 नम्बर ल्याएको छ भने छोरा तैँले राम्रै गरेको छस्, तर अझै राम्रो हुनुपर्छ।
एकछिन मेयर साहब,
यो कुराहरू भन्नुभयो भने अझै उचित हुन्थ्यो होला जस्तो लाग्छ।
म एउटा विषय राख्न चाहन्छु। मेयर साहबले भन्नुभयो धेरै कामहरू भएका छन्, म पनि देखिरहेको छु। तर 2 नम्बर वडाले ढल बनाउँछ, 3 नम्बर वडातिर फर्काइदिन्छ। त्यो ढलको सतह के हो कसैलाई थाहा छैन, पानीको निकास कता जाने हो। हरेक वडाहरूले आफ्नो ढङ्गले योजना बनाए। मैले के देखिरहेको छु भने तपाईँहरूले यो 5 वर्ष कार्यकालमा बिर्तामोडको दीर्घकालीन विकासको लागि मास्टर प्लान किन बनाउनु भएन? यो मास्टर प्लान बेगर बनाइएका योजना सबै नष्ट हुँदैछन्, सबै भत्किँदैछन् र भोलि यो यसको क्षति कसले जिम्मा कसले लिन्छ? अरबौँ रुपियाँ नष्ट हुँदैछ। तपाईँहरूले 5 वर्षमा मास्टर प्लान किन बनाउनु भएन? मेरो एउटा प्रश्न तपाईँहरूलाई। धन्यवाद।
साथीहरू, तपाईँले प्रश्न सोधिरहनु भएको छ, म सबैलाई आग्रह गर्न चाहन्छु, मेयरका उम्मेदवारहरूलाई प्रतिबद्धता आउनु पर्यो, उत्तर आउनु पर्यो।
सबभन्दा राम्रो प्रश्नको जवाफ अब हामीले मास्टर प्लान बनाएरै गर्नका लागि हाम्रो नयाँ योजनामा त्यही छ, हाम्रो नयाँ योजनामा त्यही छ।
ठिक छ। अब मैले एउटा क्वेसन राखेँ, मास्टर प्लान भन्नुभयो, मैले एउटा क्वेसन के राखेँ भने हिजो मेयर र उपमेयरको चुनाव लड्दै गर्दा तपाईँहरूले जुन घोषणापत्र तयार गर्नुभएको थियो त्यस्तो न्यूनतम कुराहरू के थियो भने बिर्तामोड मुक्ति चोकमा ट्राफिक व्यवस्थापन गर्ने, आकाशे पुल निर्माण गर्ने, होइन? अनि तपाईँको अरू धेरै छन्, मैले पढिनँ। अनि अर्को सामान्य कुरा के छ भने ट्राफिक बत्ती जडान गर्ने, होइन? तपाईँहरूको 5 वर्ष कार्यकालमा, अरू तपाईँहरूको व्यापक कुराहरू मैले पढ्नै चाहिनँ, तपाईँहरूको 5 वर्ष कार्यकालमा मेयर उपमेयर जित्दै गर्दा तपाईँहरू एउटा ट्राफिक व्यवस्थापनको ट्राफिक बत्ती समेत जडान गर्न सक्नु भएन भने अबको तपाईँहरूको भावी योजना कसले पत्याउँछ, एन्सर दिनु होला।
धन्यवाद। म एकछिन पर्ख।
त्यो एकदमै पत्याउँछ, किनभने एसियन हाइवे आउने भएको हुनाले हामीले त्यो छलफल चलाउँदा आकाशे पुल नबनाउनु भन्ने हामीलाई आदेश आएको कारणले नबनेको,
धन्यवाद साथी, पहिला राम्ररी बुझेरै प्रश्न गर्नुपर्छ। हामीले त्यसलाई बनाउन सुरु गरेका छौँ, तर एकछिन पर्खिनुहोस्, यहाँ सुन्नुहोस्, पहिला सुन्नुहोस्। हामीलाई रोड डिपार्टमेन्टले 6 लेनको रोड बन्दैछ, त्यहाँ कुनै पनि भौतिक संरचना नबनाउनु भनेर हामीलाई 3 वर्ष अगाडि नै चिठी दिएको छ र हामीहरूले त्यहाँनिर भौतिक संरचना बनाउन पाइनौँ, किनभने हामीले 3 वर्ष नै यो मुक्ति चोकलाई सजाउनुका निमित्त बजेट छुट्याएको, प्रत्येक साल त्यो फेल भएको कारण किन भन्दा त्यहाँबाट हटाऊ भनेर अहिले हामीले ट्राफिक कार्यालय र रोड विभागबाट त्यो जग्गा हामीले लिकन ट्राफिक कार्यालय सार्यौँ।
नबनाउन भनेको छ, नबनाएको
त्यो ट्राफिक कार्यालय पनि भत्किँदैछ र त्यहाँका सबै संरचना भत्किने भएको कारणले गर्दा अघि हाम्रो खरेल सरले दिगो विकास, अब यो काम गर्थ्यौँ हामीहरूले, तर यो भत्किन्थ्यो र अलिकति के पनि लगाउँ भने यो दमकमा पनि चोकमा पनि त्यो आकाशे पुल बनेको छ र यहाँ हामीलाई खानेपानीका सदस्य छैनन्, खानेपानी ट्याङ्की चाहिन्छ।
आकाशे पुल नबनाउनु।
त्यहाँनिर 100 घर छन्, 100 घरले खानेपानी ट्याङ्की उपभोक्ता सदस्य नभएपछि हुन्छ कि हुँदैन? यो यत्रो विधि के माथि आकाशे पुल यो उपयुक्त छ कि छैन? काठमाडौँमा पनि छैन। त्यसकारण त्यहाँनिर यहाँ सुन्नुहोस्, यहाँ त्यहाँनिर चाहिँ पत्ताले पुल ट्राफिकको अगाडिबाट तल पसेर यता निक्लिएर यता निक्लिने पत्ताले पुल चाहिँ हामीहरूले योजना गरेका छौँ। होइन, हामीले घोषणा गऱ्यौँ,
यसो गरौँ, अब अरूले नै बोलौँ कि मेयर साहब,
भन्नुहोस् न, तपाईँ आफ्नो कुरा राख्नुहोस् न सिटौलाजी, मुखियाजी,
लाइनको बाटो त्यहाँ बन्दैछ।
म दोहोरो कुरा गर्दिनँ, म लामो कुरा गर्दिनँ।
धन्यवाद।
ल भन्नुहोस्
हामी गठबन्धनको उम्मेदवार विजय गराउनु भयो भने हामी प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ। हामी एउटा विश्वास गर्नुहोस्, हामी घोषणापत्र जनतालाई जुन बाँड्दैछौँ त्यो पुरा गर्न सकेनौँ भने, अधिकतम हामी पुरा गर्न सकेनौँ भने हामी राजीनामा दिन्छौँ।
तपाईँको प्रतिबद्धता के छ?
हामी जनताको मान्छे हौँ। म अर्को कुरा भन्न चाहन्छु, समग्र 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 म बताउँछु।
तर विगतमा तपाईँले बनाएको घोषणापत्र धेरै कार्यान्वयन भएको छैन सिटौलाजी।
म वडा अध्यक्ष 3 नम्बर बासीलामा यो क्वेसन छ, उठाउनुहोस्। 3 नम्बरमा मैले बोलेको र हामीले लिएको घोषणापत्र वार्ड नम्बरको पुरा भएको छैन भने, मैले बोलेको कुरामा पुरा भएको छैन भने मलाई क्वेसन गर्नुहोस्। 3 नम्बर वार्डको सन्दर्भमा हामीले ठिक छ, मेयर साहबले कुरा गर्नुभयो, विकास निर्माण काम भएका पनि होलान्, तर कम्तीमा हामीले कमजोरी भएको कुरालाई किन नस्वीकार्ने? हामी एउटा कुरा भन्नुहुन्छ, मेयर साहबलाई अनर्थ नसम्झिनुहोस्, उहाँलाई काम गर्न आफ्नै टिमले राम्रो नदिएको अहिले उहाँले भन्न सक्नुहुन्न, तर मलाई थाहा छ उहाँले अहिले उठ्दै गरेको मेयर साहबको उपमेयरज्यूले रासन खरिद गर्ने बेलामा भ्रष्टाचार भएको हो कि होइन भन्नुहोस्। उहाँहरूले उठाउनु भएको हो कि होइन? अहिले उठ्ने उपमेयरज्यूले उठाउनु भएको थियो। यति तपाईँको चाहिँ काम गर्न अस्तव्यस्त बनाएको नगरपालिका हो कि होइन? प्रशासकीय अधिकृतहरूले गएका अधिकृतलाई थाहा छ। त्यो समन्वय गरेर कम्तीमा यो नगरपालिका बन्द नहोस् भनेर काङ्ग्रेसले कम्तीमा सहजीकरण गरिदिएको हो कि होइन? सत्य भन्नुहोस् यो पृथ्वीमा उभिएर। हामी अर्को भन्न चाहन्छौँ, हामीले गर्दै गरेका कमजोरी पनि होलान् नि त, राम्रा काम पनि भए त ती कुरै ननिकाल्ने, स्वीकार्ने काम क्षमता नेतृत्ववर्गले गर्नुपर्छ। मेयर साहबले भन्नुभयो गरामुनिमा म प्रत्येकलाई 1-1 लाखको वर्षको भत्ता घरमा आउँछ। के हो भने निमपत्तीको कुरा, निमपत्ती बाँडेपछि त्यसबाट बिक्री वितरण गर्ने भन्नुभयो, बाँडियो पनि, पछि बकेना उम्रियो। यो कुरा बुझ्नु भएको छ तपाईँहरूले? हाम्रो कृषिमा त्यो कुरालाई हामीले स्वीकार्नुपर्छ। म भन्छु त, म पनि त्यसको हामी यो मुलको यो नगरको म नैतिक जिम्मेवार लिन्छु, म लिन भन्दिनँ, तर त्यो किसिमको प्रविधि कृषिमा छ, यो हामीले बुझ्नुपर्छ। हामी एउटा अर्को कुरा भन्न चाहन्छु तपाईँको अगाडि। यहाँ बिमाको एउटा कुरा, फोहोर मैलाको बिमाको ताला लाग्यो नगरपालिकामा, जनताले अनियमितता गर्यो भनेर उजुर गर्यो, लगायो नि, भएको कुरा भनौँ न, के बिग्रिन्छ? उपमेयर साहबको संयोजकत्वमा एउटा छानबिन समितिले अनियमितता भएको भनेर आएको हो नि। उपमेयर साहब तपाईँ आफै संयोजक हुनुहुन्छ, प्रक्रिया नपुगेको म बताउँछु बाबा, भएको कुरा भनौँ न, भएको कुरा भनौँ न, भएको कुरा भनौँ न।
त्यो केमा आएको छ? त्यो आएकै छैन, त्यसको चाहिँ मैले सुनेकै थिइनँ, आजै मात्रै सुने मैले। होइन, त्यो कुन चाहिँ समितिमा आएको छ? त्यो हाम्रो छानबिन भएको समिति नै थिएन।
हामीले त्यो बिमालाई हामीले खारिज गरेर
त्यो के अरे यो उसको चाहिँ त्यो रात बाँड्नेको चाहिँ समिति नै बनेको छैन, यो चाहिँ कुरा होइन।
त्यो यहाँ सुन्न दिनुहोस् न मलाई, त्यो बिमालाई अनियमितता भएको भन्ने उहाँको संयोजकबाट आएको त हो नि बाबा, त्यो हो नि। हामीले के गर्यौँ, फोहोर मैलालाई संशोधन गरेर काम गर्न लगाए।
होइन, समस्या आयो भने छानबिन समिति त बन्छ नि त, तर त्यो समितिले त्यस्तो चाहिँ राहत माडेको कुराको चाहिँ अनियमितता भएको भनेर चाहिँ आएको होइन है।
अनि त्यहाँबाट बिमाको सञ्चालन गर्ने हेल्पपोस्टको अध्यक्ष मेरो अध्यक्षतामा अहिले बिमा सुरु भएको छ। यो कुरा स्वीकार्ने कि नस्वीकार्ने?
यो कुरा चाहिँ एकदमै होइन, किनभने त्यो नै
स्वीकार्ने कि नस्वीकार्ने? ठिक छ, बाटो बन्यो, पेपर्स बन्यो, नगरपालिकाको भवन बन्यो, ठिक छ, काम भएको छैन होइन। मेयर साहबलाई म अहिले पनि भन्न चाहन्छु, यतिसम्म उहाँहरूका आफ्नै पार्टीका मान्छेले पटक पटक अस्त व्यस्त बनाउनु भएको, अझै काम हुन्थ्यो होला। उहाँकै वडा अध्यक्षहरू धेरै टिमले उहाँलाई हात कलम बन्द गर्ने अवस्था पनि बनाएको थियो। स्वीकार्ने नस्वीकार्ने उपमेयर साहब, म त अहिलेको मेयर साहब,
यो एकदमै होइन। यो कुरा चाहिँ के हो भने त्यो जुन समिति बनेको भनेको छ, हामीले राहतको विषयको चाहिँ समिति नै बनेको होइन।
यो हो कि होइन, यो हो कि होइन भन्नुहोस् तपाईँ, यो हो कि होइन? मेयर साहबलाई काम गर्नलाई अस्त व्यस्त भयङ्कर गराएको थियो, तर त्यसको समायोजन प्रशासकीय अधिकृतले चलाउनु भएको नगरपालिका।
समिति बनेको थियो तर केमा विषय भने फोहोर मैलाको विषयमा र चाहिँ एउटा वडा कार्यालयमा ताला लागेको विषयमा मात्रै समिति बनेको हो, अरू राहतको विषयमा समिति पनि बनेको छैन र त्यो राहतको विषयमा छानबिन गर्ने भन्ने कुरा पनि आएको होइन।
मान्नुहोस्, तपाईँलाई आज खुलासा गरिदिन्छु म, यहाँको कर्मचारीको सहयोग थिएन भने नगरपालिका बन्द हुन्थ्यो, बन्द हुन्थ्यो, बन्द हुन्थ्यो। यो कुरा हामीलाई थाहा छ।
भन्नुहोस् न।
त्यसकारण मेयर साहबलाई काम गर्न बन्द परेको यहाँ
धन्यवाद छ, धन्यवाद छ। एउटाले अर्कालाई भन्ने जे कुरा भने पनि सत्य भनौँ। यहाँ अहिले बगाइनाको बिरुवा जसले हामीलाई कन्ट्र्याक्ट दिएको थियो, जसलाई हामीले बिरुवा मागेका थियौँ, उहाँले चाहिँ बगाइनाको भएछ भरे भनेर फेरि हामीले अर्को यो चाहिँ तपाईँको निमको बिरुवा गर्न लगायौँ। जसले हामीलाई निमको बिरुवा दिन्छु भनेको थियो, त्यसले चाहिँ त्यसलाई चाहिँ ठगेर निमको ठाउँमा बगाइन दिएको रहेछ।
भएको कुरा त हो नि त मेयर साहब, भएको त कुरा हो नि त। यसलाई
यसरी
खालि संशोधन मात्रै नवीनकरण गर्ने कुरा हुन्छ।
सत्य बोल्नु भयो भने तपाईँहरूलाई रोग लाग्दैन। सत्य बोल्ने बानी बसाल्नुहोस्।
र सुन्नुहोस् न, भएको कुरा हो नि, तपाईँलाई म भन्छु
हामीले
मेरो एउटा प्रश्न है,
ल प्रश्न
एउटा मेरो सक्छु अनि मेरो एउटा कुरा सक्छु हजुर, के भने दुईवटा समिति बनेका हुन् छानबिन समिति, एउटा फोहोर मैलाको विषयमा र अर्को वडा कार्यालयको ताला बन्दी भएको विषयमा ताला खोल्ने समिति मेरो संयोजकमा बनेको, तर यो राहतको विषयमा समिति पनि बनेन र चाहिँ मेयर साहबले अनियमितता गरेको भनेर पनि आएको होइन। यो कुरा विश्वस्त हुनुहोस्।
होइन, कर्मचारी साथीहरू यहाँ हुनुहुन्छ, कर्मचारी साथी इमान्दार भन्नुहोस्।
होइन
रात बाँड्ने कुरामा अहिलेको उपमेयर उठ्ने के अरे चाहिँ नगेन्द्रजीले कर्मचारीले चाहिँ के छ भने मिलोमतोमा गएर कमिसन खायो भनेको हो कि होइन? यो कुरा त झुट्टा कुरा बोल्न पाइन्छ?
यो
भएको त हो नि त, त्यो कुरा उठेको हो नि त, हो नि त।
भोजराजीलाई मेरो एउटा प्रश्न, मेयर साहेबलाई पनि हो। मेयर साहेब काठमाडौँ योजना आयोगमा जानुभयो र यो बजार व्यवस्थापनको लागि 6 करोड रुपियाँ निकासा गरेर ल्याउनु भयो। त्यो 6 करोड रुपियाँ तपाईँको वार्डमा आएको त्यो चिजको व्यवस्था अन्तै गरेर त्यहाँ निर्माण गर्न त्यो 6 करोड रुपियाँ सक्नु भएन, त्यो फिर्ता हुनेवाला छ के छ थाहा छैन। किन त्यसो भयो?
अब म तपाईँलाई भन्छु, हामीले मेरै एउटा अध्यक्षको अध्यक्षतामा नगरले त्यो काम गर्ने कुरालाई नसकेर नगरपालिकालाई चिठी लेखे वडालाई।
तपाईँलाई मेरो प्रश्न।
गम्भीर विषयको कुरा हो यो। ओडाले व्यवस्थापन गर्ने होइन, तर ओडाले सुन्नुहोस्, ओडाले के गर्यो भने
ल बोल्नुहोस्, भोलिको
ओडाले यसको समन्वय गरेर निर्माण सहयोग समिति हामीले निर्माण गरेका छौँ, काम बन्छ, हामीले गऱ्यौँ, अन्तिममा गएर गऱ्यौँ, बन्छ, छैन
पैसा फिर्ता भएको छैन,
एकछिन बस्नुहोस्
छैन, ठेक्का लागिसक्यो, हुन्छ, यो हुन्छ,
सुरु हुन्छ, सुरु हुन्छ।
यस्तो ए एक्सक्युज मी, म पनि यो देशको नागरिक हो।
यो हुन्छ, यो हुन्छ।
यहाँको यो भोलिको कुरा गरौँ न, किन हिजो जे भयो छोडिदिउँ, सक्यो, पास बुझेनौ, ठिक छ, सिक्यौँ। अब भोलि अघि मैले भने problem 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 problem, let's talk solution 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 and solution. There are solutions, there are solutions, there are solutions. Let's talk about solution. Let's forget past. Let's move ahead.
अब Rishi sir, hello Rishi sir, अलिकति मलाई बोल्न दिनुहोस्,
We can be anything we want. We can be Singapore.
एकछिन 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 बस्नु।
मलाई बोल्न दिनुहोस्।
Thank you.
सुन्नुहोस्, अलिकति म बोल्छु ल, म थोरै बोल्छु, सुन्नु ऋषिजी, एकछिन म बोल्छु।
तपाईँ बोल्नुहोस् न, तपाईँ बोल्नुहोस् होइन, तपाईँ पछि उहाँ पछि
नमस्कार नमस्कार। हामी समस्या हामी सबैलाई थाहा छन्, कसले के पिराउनु भएको छ, कसले के के पुर्याउनु भएको छैन। हो, उहाँ मेयर साहबले पनि अघि भन्नुभयो घोषणापत्रको सबै काम हामीले गर्न सकेका छैनौँ भनेर उहाँले स्वीकार गरिसक्नुभयो। अब त्यसका रिलेटेड फ्लजहरू पनि उहाँले भन्नुभयो। तर यही कुरा उहाँले जब समस्या पर्दै गए, जब चाहिँ सडक विभागले उहाँहरूलाई भन्यो ट्राफिक लाइट नबनाइदिनुहोस्, त्यहाँ भौतिक संरचना केही नबनाइदिनुहोस्, त्यति बेलै त्यो कुरो सूचना सार्वजनिक गरेर जनतालाई भनिदिनु भएको भए त्यो पारदर्शी हुन्थ्यो, बुझ्नुहुन्थ्यो तपाईँहरूले।
गरेको छ, गरेको छ, हजुरले हेर्नु भएन।
खै उहाँहरूले
अब घर घरै दिन मिलेन।
ल हामी के का लागि आएको त्यो बुझ्नुहोस्।
आफ्नो कुरा भन्नुहोस्।
अब
तपाईँ के को लागि उम्मेदवारी दिनुभयो भन्नुहोस् न तपाईँ।
हामी नेपालमा मौलिकता फिर्ता ल्याउनका लागि आएको हो। मौलिक शिक्षा पद्धति, मौलिक अर्थतन्त्रको व्यवस्था कायम गर्नलाई आएको हौँ। हामी मौलिक जरोकिलो पार्टी, एउटा पार्टी मात्रै नभएर यो सम्पूर्ण राजनैतिक व्यवस्था हो। जसरी समाजवाद एउटा व्यवस्था हो, पुँजीवाद एउटा व्यवस्था हो, त्यस्तै गरी मौलिकवाद आफैमा एउटा व्यवस्था हो। यसको आफ्नो अर्थनीति छ, आफ्नो राजनीति छ, आफ्नो समाजनीति छ। हामी समाजमा कसैलाई विभेद गर्दैनौँ। यहाँ जसरी अहिले भनिन्छ विपन्नलाई एउटा योजना अरे, कसलाई के योजना अरे, पुँजीवालालाई एउटा योजना अरे, त्यस्तो हाम्रो छैन। हाम्रो सहृदयताको सम्बन्ध हो। सबै मान्छे बराबर हो। सबैलाई पालिका एउटा अभिभावक हो। अभिभावकको कुर्सीमा त्यो दायित्व, त्यो प्रतिनिधित्व गर्नका लागि मेयर र उपमेयर हुन्छौँ र उहाँले आफ्नो सन्तानलाई जसरी बराबर माया गरिन्छ त्यसै गरी सबैलाई बराबरले हामी ट्रिट गर्छौँ।
Thank you so much, thank you so much. अब तपाईँको ध्रुवजी, अनि त्यसपछि तपाईँलाई बिच उहाँलाई
मेरो कुरा मलाई अलिकति कुरा राख्न दिनुहोस्। बिर्तामोडको जनता सचेत छ, पहिलो कुरा। उहाँहरूले एक एक हिसाब लेखेर राख्नु भएको छ, यहाँ के भयो के भएन। मैले बुझेको कुरा के हो भने उहाँहरूले अहिले के आफैले के बोल्नुभयो भने, होइन म सकिहालेँ कुरा।
होइन बोलेको कुरा नगर्नुहोस् है तपाईँ। अब तपाईँ कसरी अगाडि बढ्दै हुनुहुन्छ प्रतिबद्धता व्यक्त गर्नुहोस्।
उहाँहरूले के कुरा बोल्दै हुनुहुन्छ भने भ्रष्टाचार भयो, मिलेर खाना पाइएन भन्नुभयो। अब यो कुरा देखियो, उहाँहरूले आफै बोल्नुभयो, बोलेको कुरा हामीले बोल्न सक्छौँ।
त्यसमा काङ्ग्रेस र कम्युनिस्ट मिले, सुन्नुहोस् ध्रुवजी, एमाले काङ्ग्रेस मिले त भ्रष्टाचार गर्न।
अब मेरो एमाले काङ्ग्रेस माओवादी केन्द्रमा मिलेर खाए, यहाँ मिलेन, यति फरक हो। केन्द्रमा मिलेर खाए, स्थानीयमा मिलेन, स्थानीयमा चाहिँ उहाँहरूको भागबन्डा मिलेन र खाना पाउनु भएन, एकअर्काले आक्रोश पोख्दै हुनुहुन्छ अहिले। मेरो कुरा के हो भने भ्रष्टाचार गर्दिनँ, करलाई 50% छुट गरेर चाहिँ यहाँ कर घटाएर चाहिँ यहाँका व्यापारी वर्गहरूलाई, यहाँका स्थानीय मान्छेहरूलाई सुलभ तरिकाले हामीले चाहिँ यहाँ काम गर्ने मौका दिने हो। यहाँभित्र चाहिँ बिर्तामोड नगरपालिकामा चाहिँ करको व्यवस्था गरिदिने, बिजुलीको व्यवस्था गरिदिने, उद्योग धन्दा खोल्न चाहिँ यहाँका व्यापारीहरूलाई प्रोत्साहित गरेर चाहिँ उद्योग धन्दा सञ्चालन गर्ने, युवाहरूलाई रोजगारी दिने, 12 क्लाससम्म चाहिँ निःशुल्क शिक्षा दिने, स्वास्थ्यमा हामीले चाहिँ स्वास्थ्य बिमा गरिदिने लगायतका हाम्रो धेरैवटा योजनाहरू छन्। ती योजनाहरू हामीले लागू गर्नको लागि हामीले जित्नु पर्यो। ध्रुव स्याकोटीले गर्न नसकेको काम ध्रुवले गर्छ, त्यही भएर मेरो उम्मेदवारी हो।
Thank you so much. अब हामी सुन्नुहोस् है, अब हामी प्रश्न लिन्छौँ अन्तिममा, किनभने अब प्रश्न लिएर हामी यो कार्यक्रमलाई समरीतिर लिएर जान्छौँ। एकदम हामीसँग समय कम छ। अब प्रश्न सोध्नुहोस्, प्रश्न के छ तपाईँको?
माइकबाट बोल्नु न।
होइन, भोजराज दाइ बोल्नु।
अब प्रश्न
दाजु, म एउटा कुरा म पब्लिकली भन्न चाहन्छु नि आरामले। मैले सरी अघि okay, education, free education,
तपाईँको एजेन्डा भन्नुहोस् है, तपाईँले होइन बसेर भन्नुहोस् प्लिज।
free education चाहिएन? कन्स्टिट्युसनले ग्यारेन्टी गरेको होइन?
चाहिन्छ, सम्भव छ तपाईँ मेयर बनेपछि कहाँबाट ल्याउनुहुन्छ पैसा?
छ, किन छैन? प्रुभ गर्छु म, प्रुभ गरेर दिनुहुन्छ? प्रुभ गर्छु। 3 महिनामा free education, 3 months, within 3 months time free education.
बस्नुहोस् प्लिज, बसेर उत्तर दिनुहोस्।
I guarantee, I guarantee, I guarantee. I have.
हावादारी कुरा नगर्नुहोस् है, हावादारी कुरा।
Sure, let me prove. Can I prove, please? Can I prove it?
3 महिनामा हाम्रो देशमा निःशुल्क शिक्षा।
Oh, yes, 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 yes.
Thank you so much. छोडिदिनुहोस्, छोडिदिनुहोस्, बस्नु।
Thank you very much.
सर्वप्रथम त म यहाँनिर उपस्थित हुनुभएको हाम्रो आदरणीय सर, हाम्रो ऋषि धमला सरप्रति उच्च नमन गर्दछु। त्यस्तै गरेर यहाँनिर उपस्थित हुनुभएको जति पनि मेयर, उपमेयर जति पनि हुनुहुन्छ उहाँहरूलाई पनि मेरो उच्च नमन छ। त्यस्तै गरेर मेरो क्वेसन चाहिँ प्रत्येक व्यक्तिलाई छ। जस्तै सर्वप्रथम म उहाँ ध्रुव कुमार शिवाकोटी सरबाट चाहिँ उहाँलाई मेरो मेयरजीलाई चाहिँ मेरो विशेष क्वेसनहरू धेरै छ है। उहाँलाई मेरो एउटा अनुरोध के छ भने कोभिड टाइम, अहिले पनि कोभिड टाइम गइसकेको छैन। कोभिड टाइममा अर्ग्यानिकको लागि अर्ग्यानिक भनेर हरेक चिजको अर्ग्यानिकताको हजुरले नारा ल्याउनु भयो है। त्यो अर्ग्यानिकताले चाहिँ कतिको बिर्तामोड नगरपालिकामा अहिलेसम्म कतिको चाहिँ अर्ग्यानिकको सागसब्जीहरू वितरण गर्न सक्नुभयो, त्यो एउटा प्रथम कुरा हो। र अर्ग्यानिकको समयमा हजुरको गाडीले अर्ग्यानिक माछाहरू ओसार पसार गर्यो, तर हामी जस्तो सामान्य वर्गको मान्छेहरूलाई बिहान बेलुका सब्जी पसल खोलेर खाँदाखेरि पनि हामीलाई पुलिस प्रशासनले लखेट्नु भएको अवस्था जिउका तिउ छ है। त्यस्तै गरेर अब सार्वजनिक शौचालय बिर्तामोड जस्तो यस्तो सुन्दर नगरमा अहिलेसम्म कहाँनिर सार्वजनिक शौचालयको एउटा व्यवस्थापन हुन नसक्नु भनेको यो तपाईँ जतिको मेयर उपमेयरहरूलाई चाहिँ एउटा लज्जास्पद कुरा हो। यो हजुरहरूले एकदम मनन गर्नुहोला र हामी जनताहरू कड्किन बाध्य छौँ। किनभने हामी अघि एकजना भाइले यहाँनिर उसको कुरा राख्दाखेरि उहाँ म्यामलाई म भन्न चाहन्छु, पवित्र महतरा म्यामलाई, तपाईँहरूले राजनीतिक दलमा प्रवेश गरिसकेपछि संयमता राख्न सिक्नुहोस्। तपाईँहरू कड्किन पाउनुहुन्न। कड्किने भनेको हामी जनताले कड्किन पाउँछौँ। किन? किनकि हरेक कुराको हामीलाई समस्या छ, समस्या हामीले भोगेका छौँ, जिउको तिउ देखेका छौँ। र त्यस्तै गरेर अब फोहोर व्यवस्थापनको कुरा गर्नुभयो, सबैले फोहोर व्यवस्थापनको कुरा निकाल्नुभयो, ठिक छ त, मैले माने फोहोर व्यवस्थापन कुन तरिकाले गर्नुभएको छ, एउटा खाल्डोमा लगेर पुर्ने तरिका त्यो फोहोर व्यवस्थापन लगे सही व्यवस्थापन मानिँदैन। त्यसै गरेर वृद्ध बजारको अदुवा पुल जुन चाहिँ तपाईँको पहिलाको झापा गाउँपालिका झापाको चाहिँ सदरमुकामलाई जोड्ने बाटो थियो, त्यो बाटोको अदुवा पुलमा दिनरात तपाईँको फोहोर यति धेरै थुप्पा छन्। आज म सफा गर्छु, म त्यहीँ मेरो पसल छ, आज म सफा गर्छु, भोलि बिहान ल्याएर बोरा बोरा त्यहाँनिर फोहोर फ्याँकेको हुन्छ। मैले कसलाई के भन्ने, त्यसको व्यवस्थापन कहाँ यहाँ यो नगरबाट के हुन्छ? र विशेष क्वेसन मेरो आउँदैछ सर, हजुरले मलाई नरोक्नुहोस्, म धेरै टाइम लगाउँदिनँ। दैनिक उपभोग्य दाल, चामल, चिनी, पेट्रोल जस्ता कुराहरू हामी स्वयं आफै पनि हामी उत्पादन गरेर अथवा आफै पनि हामी त उपभोग गर्न सक्छौँ, तर हामीलाई राहतको कुराहरू नगर्नुहोस्। राहत हामीलाई चाहिएको छैन। हामी कसैले पनि दुई छाक हामी छरछिमेकीलाई दिएर पनि हामी खाना व्यवस्थापन गर्न सक्छौँ। राहत हाम्रो लागि ठुलो कुरा होइन। हाम्रो लागि उचित शिक्षा, उचित स्वास्थ्य र उचित विकासको लागि चाहिँ हामीले तपाईँहरूबाट पहल भएको हुनु पर्यो। त्यो 5 वर्षभित्रमा तपाईँहरूबाट अझै पनि हेर्नुहोस्, सडक खण्ड यता भगवान चोक निस्किने सडक खण्ड हेर्नुहोस्, अझै पनि कालो पिच भर्खर अस्ति भर्खर हुँदैछ, जबकि थालभरि भातभरि हामीले चाहिँ माटैसँग खाने अवस्था थियो है। र अन्त्यमा मेरो क्वेसन, यो चाहिँ एकदम जटिल क्वेसन हो है। स्वास्थ्य बिमाको कुरा उठाउनु भयो हाम्रो आज ध्रुव उप्रेती हाम्रो नयाँ राप्रपाबाट चयन हुनुभएको मेयरजीले एकदम सही कुरा उठाउनु भयो। स्वास्थ्य बिमाको विषयमा मेयरको उम्मेदवार हजुर भावी हुन पनि त सक्नुहुन्छ।
मेयर होइन, मेयरको उम्मेदवार।
अब हजुर, अब त्यसै गरेर अब म यसमा के कुरा राख्छु भने स्वास्थ्य बिमाको विषयमा गम्भीरतापूर्वक यो कुनै पनि प्रसारणमा नकाटियोस्। के भन्न चाहन्छु भने नेपाल सरकार स्वास्थ्य बिमा भनेको 2074बाट मैले कन्टिन्यू गरिराखेको छु। स्वास्थ्य बिमाको जटिलताको कुरा गरौँ। सर्वप्रथम 70 वर्षमाथिको वृद्ध वृद्धालाई फ्रीमा भनिएको छ है, तर फ्रीमा दिएको छैन। किन? परिवारको सम्पूर्ण सदस्यलाई समावेश गरेपछि मात्रै अनि मात्र उनीहरूले बिमा गर्न पाउने प्रावधान छ। बुढाबुढी मान्छे मेरोमा आउनुहुन्छ, सोध्नुहुन्छ, अनि उहाँहरूले सोद्धाखेरि उहाँहरूलाई मैले खाली हात फर्काउनु बाध्य हुनुपर्छ। 70 वर्ष फ्री भनेको छ, तर यहाँदेखि के भनेको छ, परिवारबाट गर्नु पर्यो, परिवारमा गाभेर गर्नु पर्यो, अनि मात्र पाइन्छ।
Thank you so मच, तपाईँको प्रश्न आइसक्यो, thank you so much.
होइन सर, एकछिन sir, होइन सर, थोरै।
अब समय छैन।
र विशेष कुरा के हो भने स्वास्थ्य बिमा
टपिक्समा प्रश्न गर्न यसरी त हामीले दिनै भयो।
त्यही त।
टपिक्समा
गर्दा स्वास्थ्य बिमा
Thank you so much,
बुँदागत रूपले प्रश्न हुँदैन
होइन
thank you so much.
भने।
बुँदागत रूपमा please.
दाजु, प्लिज Please, last last last, स्वास्थ्य बिमाको पारिश्रमिक हामीले नपाएको 1 वर्ष भयो। पोहोरको वैशाखदेखि अहिलेसम्म के हेर्दैछ यहाँको स्थानीय निकायले? हामीले पनि स्थानीय निकायले नै हामीलाई यहाँनिर राखेर काम गरेको छौँ नि त।
Thank you so much, thank you so much, thank you, thank you. अब भन्नुहोस् है एकदम बुँदागत रूपमा।
अब एजेन्डामा जाउँ, यो तर्क वितर्क कहिल्यै सकिँदैन, किनभने सबै बरु नयाँ उम्मेदवारले के के बोल्छन्। अब अहिले उपमेयरज्यूले, अब मेयरज्यूले, अब पहिलाका विगतका कुराहरू सबै जनतालाई सबै राम्रा भए नराम्रा भए थाहा छ।
ल भयो उहाँले बोल्ने
अब हामी चाहिँ के हो एजेन्डाको विषयमा जाउँ।
ल उपमेयर।
अब एकदम फाइनल, अब हामी निष्कर्षमा पुग्दै, निष्कर्ष
ल मैले अलिकति कुरा राखेँ,
अब हामी निष्कर्षमा पुग्दैछौँ। उहाँहरूलाई 2-2 मिनट दिएर निष्कर्ष सिद्धि।
ठिक छ, मैले ठिक छ। हाम्रो म सिपी कणरिया उम्मेदवारको हिसाबले उपमेयरको उम्मेदवार, माओवादी केन्द्रको तर्फबाट, तर गठबन्धन संयुक्त वाम लोकतान्त्रिक गठबन्धनको उम्मेदवार परे। म उपमेयरको उम्मेदवार भएकोले म यो रोमा बसेँ, अघि त्यहीँ बसेको थिएँ। यहाँ यो समयको चापको बेला विगतको धेरै समीक्षाको पाटोहरू यहाँ उकाउन खोजियो। यो 1-2 घन्टाको टाइममा समीक्षा सम्भव छैन र मैले चाहिँ हाम्रो गठबन्धनको तर्फबाट हामीले यो आलोचना र धेरै गाली गलौजतिर हामी गठबन्धनको उम्मेदवारहरू जान चाहँदैनौँ। यो सबै अभावको जवाब चाहिँ हामी गठबन्धनको उम्मेदवारहरूको आगामी सर्वाङ्गीण विकासको एउटा भिजनसहित आउँछौँ र त्यसबाट हामी सबै समग्र अहिलेसम्मको अभाव कार्यक्रम आउँछ र हामी गठबन्धनको संयुक्त एउटा घोषणापत्र नै हामी अहिले गठबन्धनको तर्फबाट संयुक्त एउटा चुनावी घोषणापत्र हामी ल्याउँछौँ।
तपाईँहरूको भिजन सहितको कार्यक्रम आउँछ अनि पार्टीको घोषणापत्र छ नि, तपाईँको पार्टीको घोषणापत्र।
त्यसबाट अहिलेसम्मको सबै कामहरूको समीक्षा सहितको हामी जवाब र आफ्नो घोषणापत्र भिजन लिएर आउँछौँ र बिर्तामोडको शिर चाहिँ उठाउने काम हामी गर्छौँ। धन्यवाद।
Thank you so much.
होइन, घोषणापत्र भनेको दलको हितमा मात्रै हुँदैन, समग्र आम पब्लिक आम जनसमुदायहरूको हितमा हुन्छ। त्यसो भएको हुनाले मानिलिनुहोस् तपाईँ एउटा पुल तर्दै हुन्छ, कुनै एउटा राजनीतिक पार्टीको सांसदले ल्यायो भने अर्को पार्टीको मान्छे त्यहाँ नहिँड्ने भन्ने कुरा त हुँदैन नि। भिजन भन्ने कुरा र समग्र सर्वाङ्गीण विकासको क्षेत्रमा।
अब एकजनालाई म प्रश्नको लागि आग्रह गर्न चाहन्छु, को हुनुहुन्छ?
धन्यवाद। मेरो एउटा प्रश्न छ, गठबन्धन हुँदै गर्दाखेरि अनि महिलालाई मेयर उपमेयरको पदमा चाहिँ किन स्थान नदिनु भएको मेरो प्रश्न छ हजुरलाई। धन्यवाद।
अब त गठबन्धनको नेताले गर्नुहुन्छ उहाँले, मेयरको उम्मेदवारले।
धन्यवाद।
ठ्याक्क अब तपाईँको समय सक्यो, बस्नुहोस् प्लिज, तपाईँ बस्नुहोस्,
मेरो नाम म रन्जु प्याकुरेल बराल। म पनि राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट म उपमेयरको उम्मेदवार हुँ यहाँ बिर्तामोडबाट। र म एकदम थोरै र प्रश्न जटिल म आफू मुद्दागत रूपमा आफ्नो कुराहरू राख्न चाहन्छु।
समय कम छ, 30 सेकेन्ड।
सर्वप्रथम त राष्ट्रिय प्रजातन्त्र पार्टीले जुन कुराहरू घोषणापत्रमा हाम्रो पार्टी अध्यक्षले केन्द्रबाट सार्वजनिक गरिसक्नु भएको छ त्यो कुरा हामी प्रतिबद्ध छौँ, प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
तपाईँको ध्रुव उप्रेतीजीले भनिसक्नुभयो।
त्यो कुरा राष्ट्रिय प्रजातन्त्र पार्टीले हावादारी खालको चाहिँ ल्याएको छैन, सबै स्थानीय तहलाई बराबरी समान रूपमा लागू हुने किसिमको घोषणापत्र लागू गरिएको छ। हामीले घोषणापत्रलाई चाहिँ ल्याइसकेको छ।
Thank you so much, thank you so much.
अर्को कुरा एउटा मेरो प्रश्न छ, सबभन्दा पहिले अघि अगाडि यहाँ हाम्रो काङ्ग्रेसको मेयरको उम्मेदवार र एमालेको उम्मेदवारहरूले पनि एउटा कुरा राखिसक्नु भएको छ। म त्यो कुरामा एउटा प्रश्न राख्न चाहन्छु क्या। उहाँहरूले एउटा जस्तो काङ्ग्रेसको उम्मेदवार मेयरको उम्मेदवारबाट भन्नुभयो यहाँ चाहिँ यो स्वास्थ्य चौकीमा भएको ठेक्कापट्टाको विषयमा, औषधि पसलको विषयमा भएको कुराहरू, व्यथितिको कुराहरू यहाँ धेरै आए, निकै उग्र रूपमा आए, यहाँ डेलिगेसनसम्म आयौँ हामी त्यस्ता कुराहरूमा। तर त्यति बेला उहाँ पनि एउटा कार्यपालिकाको सदस्य हुनुहुन्थ्यो, उहाँले त्यो ठेक्का लाउने विषयमा पक्कै पनि मिटिङ बस्यो होला कार्यपालिकामा, उहाँले त्यो बेला किन बोल्नु भएन र पछाडिबाट मात्रै त्यो कुरा उठाउनु भयो?
म यसको जवाब दिइहाल्छु।
एक मिनट मैले भनिसक्न पाउनुपर्छ, मैले प्रश्न गरिसक्न पाउनुपर्छ, अनि मात्रै उत्तर दिनु होला। र अर्को कुरा पनि के भन्न चाहन्छु भने त्यो कोभिडको बेला भएको तपाईँहरूले चन्दा उठाउनु भएको थियो, कोभिड शीर्षकमा भएको खर्च आम्दानीको कहिले पनि हामीले देखाउनु भएको छैन जनताहरूलाई, त्यो किन देखाउनु भएन, त्यो कहाँ गयो? त्यो एक मिनट पक्ष मेरो कुरा सकिएको छैन। अर्को कुरा पनि मेरो प्रश्न छ, यो यहाँ आँगनमा ओछ्याएको पेपर्स छ, यो पेपर्स बनाउने कतिवटा कम्पनीलाई ठेक्का दिएको थियो नगरपालिकाले, त्यो प्रश्नको पनि जवाब दिनु होला। एउटै कम्पनीलाई मात्रै ठेक्का दिएर यहाँ चरम भ्रष्टाचार भएको कुरा, यसरी नीतिगत भ्रष्टाचार गरेको नगरपालिकाले हामीले प्रत्यक्ष रूपमा देखेका छौँ।
Mayor साहब गम्भीर
एउटा एउटा एउटा
यस्ता कुरा भए यो
आरोप आयो।
एउटा सर, मलाई अर्को
जवाब दिनु होला।
Thank you
धन्यवाद।
एउटा क्वेसन छ, एउटा होइन, म बताउँछु, हामी बताउँछौँ।
so much. तपाईँहरू मिलोमतो गर्नुहुँदैछ खानामा है, काङ्ग्रेस र एमालेको।
हामी एउटा सुन्नुहोस्, हामी काङ्ग्रेस यो गठबन्धन जे बोल्छ त्यही गर्छ, जे गर्छ त्यही बोल्छ, यति ढुक्क हुनुहोस्। त्यसैले आज महान काङ्ग्रेस। सुन्नुहोस्, म तपाईँले सोध्नु भएको कुरा ठिक छ, हामी जवाब दिन्छौँ सहज ढङ्गबाट। त्यो विषयको मिटिङ अहिले माइनेट यहाँ हेरेर जानुहोस् रन्जुजी, मेरो त्यो माइनेटमा सही छ भने त्यो ठेक्का दिने, यो के अरे बिमा ठेक्का दिनेमा मेरो हस्ताक्षर छ भने मेरो उम्मेदवारी भोलि फिर्ता हुन्छ। रन्जुजी यो कुरा सुन्नुहोस्।
तपाईँ कार्यपालिकाको सदस्य हुँदै गर्दा मिटिङमा किन आउनु भएन?
दोस्रो कुरो सुन्नुहोस्, किन सुन्नुहोस्, कुरो सुन्नुहोस्, त्यो
त्यो कुराको स्पष्टीकरण चाहियो यहाँ। तपाईँ किन मिटिङमा आउनु? त्यो तपाईँको दायित्व थियो थिएन?
मिटिङ सुन्नुहोस्, सुन्नुहोस्, कुरो सुन्नुहोस्, कुरो सुन्नुहोस्, ए कुरो सुन्नुहोस्।
मिटिङमा आएन भन्न पाइन्छ अहिले? त्यो पाइँदैन, त्यो गलत कुरा हो। त्यो तपाईँको दायित्व थियो, तपाईँलाई जनप्रतिनिधि बनाएर पठाएको जनताले मिटिङमा आएन भन्ने जवाब गलत भयो तपाईँको।
अतिवाद अतिवाद अतिवाद, त्यो टेन्डर लगाउने मिटिङ भएको छैन प्रभु, हामीलाई थाहा छैन, छैन, हामी छैन, हामी छैन।
त्यो जवाब होइन तपाईँको, त्यो होइन, गलत हो, त्यो ठेक्का प्रक्रिया गलत हो, हामी पनि भन्छौँ, तपाईँले पनि भन्नुभएको छ त्यसमा साथ छ, तर तपाईँ मिटिङमा आउनु आएन भनेर भन्न पाउनुहुन्न, त्यो गलत भयो।
सुन्नुहोस्, सुन्नु, तपाईँले प्रश्न गरेपछि जवाब दिँदैछु, सुन्ने गर्नुहोस्, सुन्ने गर्नुहोस्।
मिटिङ चलेन, छलेर सहमति जनाएको त्यो बाहिर बाहिर लोकल भित्रभित्र पक्का पारको प्रवृत्ति हो त्यो।
अरे बाबा, तपाईँले हमला सुन्नुहोस्, सुन्नुहोस्, तपाईँ त्यही कारणले गलत गर्ने मान्छे तीनचोटि एउटा अध्यक्ष हुँदैन रन्जुजी।
तपाईँले गलत गर्नुभयो कुरा।
तपाईँ पनि हिजो चुनाव लडेको मान्छेको पोजिसन हेर्नुहोस्, तपाईँले गफ नगर्नुहोस्।
अब चारचोटि मात्रै हुनुहुन्छ, त्यो सबैले देखाउला होइन? तपाईँलाई शुभकामना छ, तपाईँले भन्नु।
गलत गर्ने मान्छे तीनचोटि एउटा अध्यक्ष हुँदैन, याद गर्नुहोस्। गलत गर्ने तपाईँ मेरै वार्डको मान्छे हो, तपाईँ पनि हिजो उम्मेदवार उठ्नु भएको, जनताले फाइनल गरेको छ, अब पनि गर्छ। त्यो निर्णयमा म छैन, मेरो सही छ भने मैले फिर्ताले मान्नुहोस्। तपाईँ
धन्यवाद, धन्यवाद।
अब हामी मिस गर्छौँ है,
तीनटा प्रश्न 3 सेकेन्ड,
अब अर्को कुरो पेपर्सको कुरा, यो वार्ड नम्बर 3 एउटै वडा होला के पेपर्स उपभोक्ता समितिले जहाँबाट पनि ल्याएर हाल्न दिएको, हामीले दिएको कसैले भन्न सक्छ?
अरू भयो नि त प्रश्न।
तीनटा प्रश्न 30 सेकेन्ड।
हामी कम्पनीबाट पेपर्स उपभोक्ता समितिले गरेको छैन।
अब आउने मेयर, उपमेयर अथवा स्थानीय तहले गत स्थानीय तहमा प्रतिनिधि र कर्मचारीले गरेका अनियमितताको छानबिन गर्न विज्ञहरूको स्वतन्त्र टोली बनाउँछु भनेर कुन कुन पार्टीकाले यहाँ प्रतिबद्धता व्यक्त गर्नुहुन्छ? एकचोटि उठिदिनु होला।
हाम्रो प्रतिबद्धता छ, हाम्रो प्रतिबद्धता,
उठेर प्रतिबद्धता को कसले व्यक्त गर्नुहुन्छ उठ्नु होला।
Thank you so much, thank you so much. अब सुन्नु,
अर्को कुरा छ जङ्क फुडको आतङ्क, यसलाई बन्द गर्न म लाग्छु भनेर कसले भन्नुहुन्छ?
हामी छौँ त्यसका लागि।
दुईटा कुरा। एकजना स्वतन्त्र र मौलिक जरोकिलो पार्टीको तर्फबाट मात्रै दुईटा कुराको प्रतिबद्धता आयो। स्थानीय तहमा गरिएका अनियमितताको छानबिन गर्न 30 दिनभित्रमा स्वतन्त्र आयोग गठन गर्छु भनेर प्रतिबद्धता व्यक्त गर्न नसक्ने दललाई हामीले भोट हाल्ने किन भन्ने एउटा प्रश्न।
thank you so much, thank you so much, thank you so much.
अर्को अब एउटा अन्तिम, यो चाहिँ गठबन्धनका साथीहरूलाई स्थानीय तहको विकास गर्न के एक्ला एक्लै सम्भव थिएन र गठबन्धन गर्नु पर्यो?
सुन्नुहोस् अब तपाईँको प्रश्न सिद्धियो।
र गठबन्धन नै गर्नु पर्थ्यो भने किन पार्टीगत उम्मेद्वार स्वतन्त्रमा सबै उठे भइहाल्यो नि? धन्यवाद।
प्रश्न के तपाईँको?
यो गठबन्धन भनेको एउटा पूर्व हिँड्ने र एउटा पश्चिम हिँड्नेको गठबन्धन छ। कसरी यो 5 वर्षसम्म टिक्छ त्यही मात्रै हेर्न हामीलाई बाँकी छ है।
यसको जवाब चाहिँ म दिन्छु। गएको संसदीय निर्वाचनमा बनेको गठबन्धनको हालत के भयो यतिले पुष्टि गरिहाल्छ। तर हामीसँग गरेको गठबन्धन जनताका प्रतिनिधि भावनात्मक रूपमा एकजुट जान्छ। हामी 5 वर्ष हामीले माओवादीसँग सुन्नु,
पर्सेन्टेजको रूपमा महिलालाई राखिँदैछ, पर्सेन्ट यति पर्सेन्ट भनेर महिलाको कुरा उठाइँदैछ, तर किन आज महिला प्रतिनिधि ल्याउन सक्नु भएन त तपाईँको
Thank you so much. महिला
यसको जवाब म दिन्छु।
गठबन्धनमा? मलाई प्रश्न जनता उत्तर मागिरहेका गठबन्धनमा महिला प्रतिनिधि किन ल्याउन सक्नु भएन, त्यसको उत्तर दिनुहोस् हामीलाई।
हामी एउटा जवाब दिन्छौँ, एउटा जवाब म यसको जवाब महत्त्वपूर्ण दिनु तपाईँको, म यसको जवाब बोलेपछि बुझ्छ हजुर, कान हाम्रा तिखै छन्, यो बाहिर छैन है, प्लिज। एउटै पैसा 5 चोटि गर्नु पर्दैन, ठिकै छ कान। म एउटा कुरा भन्छु, नेपाली काङ्ग्रेस गठबन्धनको तर्फबाट मेरो भयो यस्तो काङ्ग्रेस हो।
सुनेलाजी एकदम समरीमा है।
तपाईँले भन्नुभयो पहिलो नेपालको पहिलो मन्त्री बनाउने महिलालाई यही नेपाली काङ्ग्रेसले द्वारिका ठाकुरना बनाउने पार्टीको हामी सिपाही हौँ, यो बुझ्नुहोस्। हामीले गठबन्धनले दिनुपर्ने देशभरिको महिलाको प्रतिनिधि हामीले पुरा गरेको छ, छैन भने निर्वाचन आयोगमा दर्ता हुँदैन। हामीले देशभरि मिलाएर महिलालाई दिनुपर्ने संविधानले दिएको अधिकारलाई हामी पर्सेन्टेज पुरा गरेको छ। यति ढुक्क अध्ययन गर्नुहोस्, हेर्नुहोस् निर्वाचन आयोगमा।
Thank you so much है। यहाँहरू धेरैले म धेरै धेरै सुन्नु सुन्नु प्लिज प्लिज सुन्नुहोस् न, म तपाईँलाई आग्रह गर्न चाहन्छु, हामीसँग समय सक्यो, समय सक्यो।
ऋषि सर, म एउटा कुरा, दुईवटा कुरा राख्न पाउँछु प्लिज, formally? Sure,
अब आजको यो महत्त्वपूर्ण बहसमा सहभागी स्थानीय तह निर्वाचन विशेष कार्यक्रममा सहभागी सम्पूर्ण मेयर उपमेयरका उम्मेदवारहरूलाई म आग्रह गर्न चाहन्छु, तपाईँहरूको भीष्म प्रतिज्ञा चाहिन्छ, भ्रष्टाचार तपाईँले गर्न पाउनुहुन्न।
thank you.
सुशासनको प्रत्याभूति दिनुपर्छ, विकास गर्नुपर्छ, तपाईँहरू जनताको लागि काम गर्नु, जनताको लागि, परिवारको लागि होइन, समाजको लागि। यो नगरपालिकालाई आज उत्कृष्ट नगरपालिका बनाउनुहोस् आगामी दिनमा।
South East एसियाको one of the most livable town.
हामी सबैको शुभकामना छ, तपाईँहरू एक भएर अगाडि बढ्नुहोस्, विकासमा सहकार्य गर्नु।
Thank you.
Thank you so much, नमस्कार।
I promise.